Infused with 32 herbs, helps to stop hair fall, to grow new hair. Shrikesh Hair Oil.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि श्रीकेश hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते, सुस्वागतम। यो हो 32 जडीबुटी युक्त श्रीकेश हेयर ओइल प्रेजेन्ट्स कमेडी दरबार, कमेडीको बेग्लै अवतार। म हुँ कार्यक्रम प्रस्तोता नम्रता श्रेष्ठ र यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो यो अनौठो तर रमाइलो दरबारमा। Our internet partner is Dish Home Internet, supported by Garima Bikash Bank. Makeup partner Aina Unisex Salon, digital partner OSR Reality and exclusively on Prime Times HD. अब धेरै ढिला नगरी हामी स्वागत गर्न चाहन्छौँ हाम्रो दरबारकी महारानी आदरणीय गौरी मल्ललाई र साथसाथै स्वागत गरौँ हाम्रो नेचुरल स्टार विजय बराललाई। गौरी दिजु, विजय दाई, कार्यक्रममा हामी फेरि स्टार्ट भइसकेका छौँ।
हजुर।
हामी आज एपिसोड 18मा छौँ होइन, हाँस्दै हँसाउँदै एकअर्कालाई जिस्काउँदै होइन रमाउँदै यहाँसम्मको साथ सपोर्टको लागि चाहिँ हामी हाम्रो अडियन्सप्रति कृतज्ञ छौँ र हामीलाई अलिकति सुटमा अलिकति ढिला भयो, आधा एक घन्टा ढिला हुँदा पनि कुरेर बसिदिनु हुने अडियन्सलाई पनि धेरै धेरै धन्यवाद। एकचोटि प्लिज जोरदार ताली हाम्रो अडियन्सको लागि। Thank you so much हाम्रो निम्तो स्वीकार गरेर हामीलाई सपोर्ट गर्नुको लागि आइदिनु भयो र हाम्रो टेलिभिजनमा बसेर हेर्ने, टेलिभिजन मार्फत बसेर हेर्ने हाम्रो भ्युवर्सहरू त हुनुहुन्छ नै, thank you so much. अब चाहिँ धेरै ढिला नगरी हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। सधैँको एपिसोड जसरी हामीसँग हाम्रो दरबारमा पाहुनाहरू पाल्नुहुने गर्नुहुन्छ र आज पनि हामीसँग केही पाहुनाहरू, विशेष अतिथिहरू हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ हास्य व्यङ्ग्य क्षेत्रका अब्बल कलाकार र साथसाथै भर्खरै चलचित्र ज्वाइँ साहबमा तहल्का मचाउनुभएका जितु नेपाल। रियालिटी सोमा आफ्नो बोल्ड पर्सनालिटी र चलचित्र क्षेत्रमा भर्सटाइल क्यारेक्टर्सले दर्शकको मन जित्न सफल हुनुभएकी the very talented Diya Maske र चलचित्र कारसाङबाटै नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएकी the very beautiful actress Srijana Ninglekhu. Let's welcome team Karsang.
कार्यक्रम चलाउन लाग्यो, आह गर्नु त।
विजय सर नमस्कार हजुर। दिदी नमस्ते, आरामै छ?
जितुजी, दियाजी, सृजनाजी, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर। आहा,
जितुजीको त सेकेन्ड टाइम है, कतिको मिस गर्नुभयो?
एकदम।
हजुर फर्स्ट कलाकार हो हाम्रो यो एपिसोडमा सेकेन्ड टाइम आउने, कस्तो अनुभव हुँदैछ हजुर?
हो र, एकदम रमाइलो लागिरहेको छ मलाई त, हेरिरहँ आइरहँ तपाईँहरूलाई भेटिरहँ जस्तो लाग्छ।
स्योर स्योर, चलचित्र गरिराख्नु होला, ल्याइराख्नु होला र यसरी नै कमेडी दरबारमा आइराख्नु होला, हाम्रो पनि मनोकामना त्यही नै छ।
एकदम हजुर, एकदम एकदम।
दियाजीलाई मैले सोध्न चाहेँ, हजुरलाई हामीले रोडिजमा पनि देखिरहेको हो होइन, र थिएटरको त कुरै नगरौँ, हजुर यस्तो भर्सटाइल एक्ट्रेस हुनुहुन्छ। मलाई याद भएको चाहिँ हामी सानो हुँदाखेरि एउटा नेपाली टेलिश्रृङ्खला आउँथ्यो दलन होइन, त्यसमा सानै थियौँ हामी, तर पनि जुन नेपाली समाजको विषयवस्तुलाई उठाएर जुन एउटा कार्यक्रम तयार गरिएको थियो त्यसमा चाहिँ हजुरको जुन रोल थियो नि अलिअलि याद छ मलाई छन चाहिँ, तर त्यसमा यस्तो त्यो क्यारेक्टरलाई हजुरले यस्तो राम्रोसँग निभाउनु भएको थियो र त्यो देख्दा देख्दै पनि अहिले हजुरलाई देख्दाखेरि अलिकति नर्भस चाहिँ म भइराखेको छु होइन। सो यो ट्रान्जिसन, यो जर्नी आफ्नो ठाउँमा छँदैछ, यो पनि हामी कुरा गर्ने नै वाला छौँ। र साथसाथै हजुरलाई यो कमेडी दरबारमा आएर चाहिँ अहिले के कस्तो एक्सपेक्टेसन छ हजुर? अलिकति रोस्ट पनि हुन्छ कि रोस्ट गर्छु कि?
एक्सपेक्टेसन चाहिँ एकदम खतरै छ, रोस्ट त हानिहाल्छ। अनि त्यसको लागि तयारी मेन्टली तयार भएर आएको छु। र त्योभन्दा पहिला चाहिँ पहिला गरिदिई
Oh, I love you.
यो
Love you.
आशीर्वाद जहिले पनि दिइराख्नु होला।
एकदम दिइरहेको।
मेरो दिदीलाई
उहाँ कारसँग झऱ्यो।
कारसँग झऱ्यो।
सृजना, एकदम welcome to industry.
सृजनाजी, हजुरको डेब्यू मुभी है यो। हजुर आज यति राम्रो कल्चरल ड्रेसमा दिया दिजु यति राम्रो सुसज्जित भएर आउनुभएको छ, हेर्दा पनि
तपाईँको ड्रेस पनि कम त छैन
है
होइन? यो पुस महिनाको यो ठन्डीमा काठमाडौँमा यति धेरै झनै माइनस जाला जाला जस्तो भइसकेको छ, उता मौसम माइनस छ, यता लुगा माइनस छ।
मान्छेहरूले कमेन्टमा मात्रै रोस्ट गर्नुहुन्थ्यो, दाइ हजुरले त मेरो अगाडि स्टेजमै रोस्ट गरिदिनु भयो।
नारीहरू एकदम संवेदनशील हुन्छन्, सहनशील हुन्छ भन्ने कुरा यहीँबाट प्रुफ हुन्छ। कति जाडो सहनु भएको छ।
धेरै सहनशील छौँ दाइ, thank you so much.
एकदम।
सृजनाजी, हजुरको कुरा गर्दा चाहिँ हजुरको डेब्यू मुभी है यो, सो कस्तो रह्यो हजुरको चाहिँ यसमा एक्सपिरियन्स, साथसाथै मुभी र कमेडी दरबारको पनि एकैचोटि?
हजुर। सबैभन्दा पहिला त सबैजनालाई नमस्ते।
नमस्ते।
तासी देले।
That's the leg.
मुभीमा त एकदमै राम्रो है दाइ। हामी सबैजना अब भर्खर भेटेको नयाँ जस्तो त कहिले नै भएन मलाई आफै पनि, अनि एकदमै रमाइलो भयो। त्यो रमाइलो एक्सपिरियन्सहरू चाहिँ सायदै मुभीमा देखिन्छ होला। अनि कमेडी दरबारमा अब आउन मन थियो मलाई पहिलादेखि नै, म पनि मुभी गरेर कमेडी दरबारमा जान पाएँ भनेर भइरहेको थियो। आज आउन पाएँ, एकदमै खुसी छु। तर अब रोस्ट मेरो रोस्ट हुन्छ पक्कै पनि, तर यो ढुक्क छु म नयाँ हो, त्यही भएर मेरो खासै धेरै थाहा छैन।
Good one.
हामी खासमा गेस्टहरूलाई रोस्ट गर्न त बोलाउँदैनौँ, हामी यसो ख्याल ठट्टा गर्नलाई बोलाउँछौँ, हामी चाहिँ ठट्टा भन्ने गर्छौँ है।
सही,
Thank you so much.
रोस्टै नहुने हो भने त किन आउनु र?
कन्टेस्टेन्ट्सहरूलाई special request.
किन आउने र यहाँ होइन?
सही हो।
त्यति पनि सहन सक्दैन भने कलाकारै किन बन्ने र?
Wow, definitely definitely. Thank you so much. आजको एपिसोड पनि एकदमै रमाइलो हुनेवाला छ, त्यति चाहिँ हामी हजुरहरूलाई असुरेन्स दिन चाह्यौँ र साथसाथै हजुरको मुभीको लागि अग्रिम शुभकामना भन्दै हजुरलाई आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहेँ। जोरदार ताली टिम कारसाङको लागि।
Okay, thank you.
गौरी दिजु, विजय दाई, अब हाम्रो अतिथिहरू पनि आफ्नो आसन ग्रहण गरेर बसिसक्नु भएको छ होइन। अब कार्यक्रमलाई अगाडि बढाउँदै मार्केटमा नयाँ साइन्टिस्ट आउनु भएको रहेछ होइन, उहाँको नयाँ नयाँ इन्भेन्सन आविष्कारहरू पनि आएका रहेछन्।
ओहो हो र? अह,
अब धेरै ढिला नगरी म स्टेजमा निम्त्याउन चाहन्छु उत्सव सापकोटा र सिडी विजय अधिकारीलाई।
देखिहाल्नु होला आज चाहिँ म साइन्टिस्ट, तर मेरो बुढीले मलाई साइन्टिस्ट भन्छ। बालै भएन। मैले धेरै आविष्कार गरेको छु, धेरै धेरै आविष्कार, तर सबसे धेरै चाहिँ मैले रोबोट बनाएको छु। अब रोबोट किन बनाउनु भन्नुभयो होला, अब देशमा काम गर्ने मान्छे कोही पनि छैन, सबै बाहिर गइसके, त्यही भएर रोबोट बनाएको।
त्यही त।
यो ठिक हो।
मेसेज, मैले धेरै चिजहरू बनाएको छु, धेरै चिजहरू पत्ता लगाएको छु, तर मभन्दा खतरा चाहिँ मलाई युट्युबरहरू लाग्छ है। उनीहरूले यस्तो यस्तो चिज पत्ता लगाएको छन्, कसको बुढी कसको बुढासँग कुन होटेलमा कतिखेर कति दिन बसी सब पत्ता लगाइदिन्छन्। मभन्दा हरिभ हुन् तिनीहरू।
अरे
हरि हरि।
मलाई त हाम्रो नेपालको केटाहरू नि खतरा लाग्छ भने, सब चिज पत्ता लगाउनु। उनीहरू पनि साइन्टिस्टै हो नि त। बाइक हल्लाएर कति तेल छ पत्ता लगाइदिन्छ नि यार, खतरा हो नि।
खतरा खतरा।
मैले अघि भने नि धेरै चिज पत्ता लगाएँ, तर यो जितु दाईको साइडमा भएको मान्छे को पत्तै लाउन सकिनँ।
सपना सजाई आए थे म त जहाजै चढेर, बाबामा पियारी लाला र बाला घरैमा छोडेर। यो रोबोटको जुनी पनि नम्रताको करियर भन्दा सोलो चल्नु परिरहेको छ। सर सर सर
त्यो चाहिँ रोबोटिक आवाज चाहिँ
ओहो केटा, यो चाहिँ मेरो रोबोट मैले बनाएको, यसको नाम जितु।
सर, मेरो नाम चाहिँ खासमा किन जितु?
यस्तो हो क्या, अब तैँले कहिले यहाँ मलाई छोडेर जाने हो, कहिले मैले तँलाई निकाल्ने ठेगानै छैन, त्यही भएर जितु।
नहसाउनु न सर।
ल अब नाम जितु राख्ने बित्तिकै न आफू हँसाउँछ न अरूले हँसाएको हेर्न सक्छ।
जितु भन्दाखेरि त आज त जितु दाई पनि हुनुहुन्छ त, उहाँले त अनि कारसाङ मुभी बनाउँदै हुनुहुन्छ त, अनि बरु मलाई पो खेलाउनुहुन्छ कि सर?
ओहो हुनुहुन्छ हुनुहुन्छ, खेलाउनुहुन्छ खेलाउनुहुन्छ, टेन्सन नलिन, त रोबोट खेलाइहाल्नुहुन्छ नि उहाँले।
हो र? कसलाई खेलाउनु भयो?
ल हिमेश पन्तलाई नि ज्वाइँ साहब हेर्नुहोस्, सुरुदेखि अन्तिमसम्म एक्सप्रेसन एक्टिङ सबै रोबोट जस्तो छ त।
मलाई चाहिँ त हजुरले किन बनाउनु भएको सर खास?
यस्तो हो क्या कुरा, अब पार्टनर बनाउनुलाई पार्टनर, अब दरबारमा मेरो पार्टनर बन्नै मान्दैनन्, बुढोले स्क्रिप्ट बिर्सिन्छ भनेर।
हो त, बिर्सिने बानीले कम त ल्याङ हुन्छ भने। अस्ति फुल चार्ज भएको बेला बुढाले मलाई चार्जमै हालेनन्।
ल अब फुल चार्ज हामीलाई चार्जमा किन हाल्नु नि फेरि मैले?
फुल चार्ज त हजुर पो हुनुहुन्थ्यो त, अब मेरो त ब्याट्री लो थियो नि।
यसको ब्याट्री जति चार्ज गऱ्यो नि बढ्दै बढ्दैन भने फेरि। अस्ति यसो हल्का चार्ज हुन्छ भनेर बुटी दिएको चार्जै भएन नि।
अनि रोबोट पनि बुटीले चार्ज हुन्छ त सर?
खोइ त अब हाम्रो दिपक राजगिरी त चार्ज भयो त।
ल दिपक राजगिरी कसरी रोबोट?
अब यस्तो क्या बाबु, अब हाम्रो जितु दाइले पब्लिकली त्यत्रो माफी मागेपछि पनि मन नपग्लेपछि फिलिङ्स नभएपछि रोबोट भयो नि त।
हाउ गरेर जानु नि सर, बरु भन्नु नि सर, म बाइन्दा हजुरले के के बनाउनु भयो साइन्टिस्ट मान्छेले?
मैले तँ जस्तै ठ्याक्कै एउटा रोबोट बनाएको थिएँ नि, तर कामै नलाग्ने भयो।
खै त त्यो रोबोट?
त्यही त भने त कामै नलाग्ने भयो। अनि मैले निकालिदिएँ, त्यसपछि गएर रोडिज दिँदैछ फेरि।
अनि रोबोट बाहेक सरले, रोबोटहरू बाहेक सरले अरू के के बनाउनु भएको छ सर?
मैले एउटा खतरा रेस कार बनाएको थिएँ नि, अनि कहाँ जित्नु नि, थर्ड भयो नि।
रेसिङ कार रेस जित्यो त त्यो कारले? थर्ड पनि त राम्रै त हो नि सर।
तिनजनामा थर्ड भएर के राम्रो हुनु? त्यही पनि मैले कारको नाम चाहिँ ज्वाइँ साहब राखेको थिएँ, त्यही भएर थर्ड भयो होला।
सर अनि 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 त्यस्ता अरू अरू केही चिज बनाउनु भएको छ सर?
मैले अरू धेरै चिज बनाएको छु नि। मैले मान्छे गायब हुने घडी बनाएको थिएँ नि,
खै सर, खै त त्यो घडी?
त्यो घडी त नम्रता सापकोटाले दिएर गयो, अब मुभीबाटै गायब भयो नि त ऊ त।
ए हो सर, यहाँ पनि देखिरहेको छैन। अनि सर हजुरले त्यो बाहेक अरू रमाइलो चिजहरू के के बनाउनु छ भन्नु न?
रमाइलो चिज चाहिँ मैले एउटा चस्मा बनाएको छु, चन्द्रमा एकदम नजिक देखिने, हेर्छ यहाँ छ।
हो र सर, खोइ
इस
रोबोटको नि जुनी त सर देखेँ चन्द्रमा
के देखिस्? अनि चन्द्रमाको साइडमा दाग देखिनस्?
देखेँ सर, दामी रहेछ सर, दामी।
तँलाई थाहा छ मभन्दा खतरा साइन्टिस्ट त उहाँ दुईजना हो नि, गौरी दिजु र विजय दाई।
अनि उहाँले के बनाउनु भयो त्यस्तो?
उहाँले मान्छे हिरो हुने पिओडी मेसिन बनाउनु भएको छ। त्यो पिओडी पाउने मान्छे कम्ताको हिरो हुन्छ ब्याकस्टेजमा गएर।
है अस्ति हिमेशले पिओडी पाउँदा त हिरो बनेन त सर।
अब हिमेश त के को हिरो भन्थ्यो त, ऊ त छक्क पर्छ नि मैले कसरी पिओडी पाएँ भनेर। अब हिमेशले चुनावमा भोटभन्दा धेरै यहाँ पिओडी पाइसक्यो।
अनि सर बरु हजुरले भन्नुहोस् नि सर, यो मलाई चाहिँ किन बनाउनु भयो कि मेरो के काम के सर?
ओहो बाबु, तेरो यति डिमान्ड छ अहिले बजारमा, बवाल डिमान्ड छ तेरो।
कसरी सर?
अब अस्ति एउटा इन्टरभ्यू सोधेको थियो, के के गर्छ यो रोबोटले भनेर भनौँ, मैले सबै काम गर्छ, किचकिच पनि गर्दैन, क्वेसन पनि गर्दैनौ, शङ्का पनि गर्दैनौ, सुनको भाउ तलमाथि हुँदा वास्तै गर्दैन भनेको सबैजनाले बुढी फालेर रोबोट लिन आइहाल्यो नि त।
हजुर हो सर, हो र, त्यस्तो डिमान्ड है सर मेरो?
ए ल, मनोज गजरेललाई दुईवटा पुर्याइदिइसकेँ मैले। भुवन केसीकोमा त आज 17औँ डेलिभरी हो तेरो।
मेरो म हजुरलाई छोडेर भुवन केसीकोमा जाने, मलाई कहाँ त्यहाँ भुवन केसीको डेलिभरीको कसो एकदम खतरा छ क्या सर त्यहाँ?
अँ टेन्सन नलिन बाबु, अब एक महिनापछि भुवन केसीलाई 18औँ चाहिहाल्छ, अनि त फर्केर आउनु नि।
सर अनि उहाँले मलाई कुट्नुभयो भने नि
अनि पिटा खाने म्याक्रोलीको मात्रै जिम्मा हो त, तँले खाने गएन।
सर अनि हजुरले चाहिँ यो भन्छ नि सर, यस्तो माथि जाने
रकेट
नबनाउने सर?
रकेट त बनाउनु खोजेँ हो नि मैले, फेरि बिचबिचमा टिभीमा रोडिज आउँछ, फेरि सबै नेपाली ग्रह छोड्छु भन्छन्, भ्याइ नभ्याइ हुन्छ मलाई।
हो त्यसो भए त के बनाउँछ सर हजुरले अब?
अब म एउटा खतरा पेन बनाउँछु बुझिस्, स्विच थिच्ने बित्तिकै सबै जोक आफै लेख्ने, राइटर आउँछ स्विच थिच्छ जोक त फर र। अब अहिले यति रमाइलो भइरहेको थियो, स्क्रिप्ट सिद्धिको फर्किनु पऱ्यो नि त।
विजय दाई, हजुरबाटै सुरु गर्न चाहे, कस्तो लाग्यो त हाम्रो साइन्टिस्ट र उहाँले आविष्कार गर्नुभएको रोबोट?
पहिले सुरुमा साइन्टिस्ट छिर्ने बित्तिकै पछाडि पुच्छर देखेँ क्या, अनि मैले के सोचेँ यो के प्रयोग दिदी र म हाँसेँ पनि के रहेछ भने पछि स्क्रिप्ट रहेछ त्यो पछाडि।
होइन छैन सर, छैन आज छैन होइन
छैन छैन छैन
होइन, त्यो सुरुमा जुन तरिकाले पन्चिङ लाइन गरेको थियो अलिकति छुटेको, कहीँ कहीँ छुटेको जस्तो महसुस भइरहेको थियो। अब क्यारेक्टरको हिसाबले त रोबोट आउने स्टाइल चाहिँ त्यही नै होला, तर भोइसमा त अर्को काम हुनुपर्थ्यो, गीतमा पनि रोबोटिक स्टाइल। तर पनि दुईजना आउँदा जुन जुगलबन्दी अलिकति लुज भएको हुनाले थोरै छुटेको थियो, तर फेरि पक्रिँदै गयो। गजब, यो कन्सेप्ट गजबको कन्सेप्ट थियो, एउटा रमाइलो लाग्यो।
गौरी दिजु, यो रोबोटमा चाहिँ दुरी गीत फिट भएको छैन, कस्तो लाग्यो हजुरलाई?
फिट भएको रहेछ, त्यही भएर आनन्द लाग्यो। यो विजयले भने जस्तै एउटा त्यो अगाडि जुन आएको बेला थियो नि, त्यो मुडलाई चाहिँ पछिसम्मै नै राखेको भए हुन्थ्यो। बिचमा गयो, बिचमा विजय आयो, त्यसपछि फेरि रोबोट आयो, त्यसपछि फेरि सिडी आयो, त्यसपछि फेरि त्यो त्यस्तो हुँदै गयो। तर हामीले थोरै इन्जोय चाहिँ गरेँ है, त्यसमा कुनै शङ्का नै छैन। अझ यो जुन पहिरनको अझ उद्देश्य अझ पुरा हुन सक्थ्यो भन्ने चाहिँ लागिराखेको छ। त्यही बोलीहरूमा पनि विजयले भने जस्तै त्यो भएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो। अझ सुन मात्रै भयो होइन, सुगन्ध चाहिँ अलिकति मिस चाहिँ भएको हो। तर पनि
थप्न बाँकी छ, उहाँले सुगन्ध आफै लिनुभयो।
तर इन्जोय चाहिँ गरेँ हामीले, होइन त?
हो, इन्जोय भयो।
दियाजी, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
एकदम रमाइलो लाग्यो, तर कतिवटा शब्द चाहिँ मैले मेरो अलिक कान बहिरो भएको कि साइडमा नसुन्ने हो, अगाडि त क्लियरै सुने रहेछ। त्यसबाट के फिल भयो भने अस्ति ऋषि दाइ हाँस्दै हाँस्नु भएन, नसुने है क्या यहाँ। दामी लाग्यो, यसो यसो यसो, अनि स्वरमा चाहिँ छैन, यसो यसो। Very cute,
cute चाहिँ लाग्यो।
यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
मलाई त एकदम राम्रो लाग्यो। अब गाह्रो छ, दुईजना भएर प्र्याक्टिस पनि गर्नु पऱ्यो। एकदमै म हेरिरहन्छु हाम्रो सापकोटाजीको, एकदम रमाइलो। आज पनि एकदम रमाइलो लाग्यो।
तर सानो सानो समयमा जुन हाम्रो सबैले उत्सव सिडी अनि लगायत सबै भाइ बहिनीहरूले जुन एउटा प्रयास चाहिँ गर्नुहुन्छ नि, त्यो चाहिँ नयाँ नयाँ कन्सेप्ट एकदमै सेल्युट नै भन्छु।
सृजनाजी, कतिको इन्जोय गर्नुभयो त पर्फर्मेन्स?
मलाई त एकदमै स्वाद आयो।
मैले अघि दाँत देखाउ भनिरहेको छु है।
मैले सृजना निङ्लेकै चिन्नु है अब चाहिँ।
मैले भनेको थिएँ नि प्रोग्राममा चिनिहाल्ने त।
अब अरूलाई बिर्सिए पनि सृजनाजीलाई चाहिँ बिर्सिनु हुँदैन।
अब चाहिँ बिर्सिनु भयो।
विजय सर, त्यो अहिलेको गीत चाहिँ त्यही यसो गरेर गाउनु त।
उहाँलाई हेरेर है, सृजनाजीलाई हेरेर।
उता हेरेर गाइदिनु। त्यो अहिलेको गीत हात यसो गरेर रोबोटिक गरेर।
त्यो त उहाँलाई त्यो अर्को स्याड गीत हो।
उहाँलाई हेर्नु त।
ए होइन, त्यो अर्को गीत चेन्ज गर्नुपर्छ।
अरे बाबा, रोमान्टिक गाइदियो नि त
ठिक छ, गाइदिनु न त एउटा रोमान्टिक गीत।
हो,
दूरी बाहेक है।
ओहो, त्यही गाउँ लाग्यो।
नाइ।
अविरल मायाको कोसेलीहरू केवल तिमीलाई, केवल तिमीलाई।
यो सही थियो।
यस्तो खास बनाउन खोजेको त रोबोट हो, तर किन किन बिरालो जस्तो बिचमा चेन्ज गरिदिनु लाग्यो।
अब बनाउने मान्छे हेर्नु न।
बिरालो।
Okay, thank you so much. अब अझै पनि हाँस्न बाँकी नै छ, अहिलेलाई चाहिँ अलिकति
बिरालो चाहिँ बारम्बार यसो आइरहेको छ है, रमाइलो हुँदो रहेछ।
उहाँहरूलाई स्टेजमा राखिराख्यो भने अरू आर्टिस्टहरू एन्टर गर्न पाउनुहुन्न जस्तो लागिरहेको छ। Thank you so much सिरिजी, उत्सवजी, thank you so much. Please be seated. हामीसँग अझै यस्ता रमाइलो प्रस्तुतिहरू बाँकी नै छ, कतै नजानुहोला, हेर्दै गर्नुहोला 32 जडीबुटीयुक्त Shrikesh hair oil presents comedy Darbar.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ 32 जडीबुटीयुक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। अब अर्को पर्फर्मेन्स बोलाउनु अगाडि चाहिँ हाम्रो पाहुनाहरूलाई केही क्वेसन उहाँहरूको फिल्मको बारेमा सोधेन भने त पाप लाग्ला होइन, त्यसैले एकछिन इन्टरेक्सन गरिहालौँ। मैले दियाजीबाटै सुरु गर्न चाहेँ होइन, कारसाङको बारेमा अब हजुरहरूले क्यारेक्टर खुलाउन मिल्दैन होइन, त्यति अब्लिगेसन हामी बुझ्छौँ, तर स्पोइलर्स नदिकन चाहिँ कारसाङ कस्तो खालको मुभी हो, कस्तो जनराको मुभी हो, अथवा कुनै कम्युनिटीमा बेस्ड मुभी हो कि त्यो हामीलाई अलिकति खुलाइदिन मिल्छ?
यो कारसाङ एउटा पारिवारिक मुभी हो जो शेर्पा कम्युनिटीमा बेस छ, स्पेसली चाहिँ सिन्धुपाल्चोकको होइन। यो चाहिँ त्यहाँको शेर्पाहरूको एउटा कल्चर छ होइन। अब कारसाङको बारेमा नै मैले खोल्यो भने चाहिँ फेरि यो सिनेमाको कथा नै खोलिन्छ, त्यही भएर त्यो विषयमा चाहिँ नजाउँ होइन। एकदम पारिवारिक सिनेमा हो जो निम्न वर्गको व्यक्तिहरूमा चाहिँ, मानिसहरूमा चाहिँ जुन सानो सानो प्रब्लम हुन्छ नि, त्यसलाई चाहिँ कसरी डिल गर्छ होइन। त्यो डिल गर्दाखेरि चाहिँ उनीहरूको दुःखमा चाहिँ सायद पब्लिकलाई चाहिँ, अडियन्सलाई चाहिँ हाँस उठ्छ होला कि। कहिलेकाहीँ त्यस्तो हुन्छ नि, अरूको दुःख अरू लड्यो भने चाहिँ हामीले अगाडि बस्ने मान्छेलाई हाँस उठ्छ नि। तर त्यसको मतलब यो होइन कि जो देखिरहेछ उनीहरूले चाहिँ उनीहरूको उसको दुःख नबुझेको त होइन, तर एउटा नेचुरल रूपमा, स्वाभाविक रूपमा चाहिँ हाँस उठ्छ। अनि त्यस्तै चिजहरूलाई, त्यही चिजहरूलाई चाहिँ यसमा चाहिँ राखेर चाहिँ परिवार छ, दुईवटा परिवार छ, एउटा दया र सृजनाको परिवार छ, एउटा चाहिँ जितु दाइ र मेरो परिवार छ होइन। दुईवटा परिवार छ जुन आफ्नो समस्या, आफ्नो पारिवारिक समस्याबाट चाहिँ जुझिरहेछ। त्यही विषयलाई लिएर चाहिँ एउटा पारिवारिक मुभी बनाएको छ र एकदम मिठो सिनेमा बनाएको छ, जसमा चाहिँ तपाईँले नयाँ चिज चाहिँ के देख्नु सक्नुहुन्छ भन्दाखेरि शेर्पा कम्युनिटीको चिज चाहिँ तपाईँले देख्नु सक्नुहुन्छ यसमा चाहिँ। र एकदम रमाइलो भएको थियो, सुटिङ पनि एकदमै एकदम एकदम रमाइलो भएको थियो, धेरै रमाइलो भएको थियो। अनि त्यो रमाइलोपना तपाईँले टिजरमा पनि देख्न सक्नुहुन्छ।
पक्कै पनि हामी हेर्नेछौँ। जितुजी, हजुरलाई सोध्न चाहेँ, ज्वाइँ साहबको सफलतापछि होइन हजुरले यो मुभीमा लिड एक्टरको रोल फेरि पनि गर्दै हुनुहुन्छ है, अनि अरू बेला सधैँ हँसाइराख्ने मान्छे अब कारसाङमा चाहिँ कतै न कतै अलिकति इमोसनल पो बनाउने हो कि जस्तो चाहिँ अनुमान मैले पनि लगाइरहेको छु।
हजुर हजुर हजुर।
सो त्यहाँबाट कमेडी जनराबाट इमोसनल जनरामा आउँदाखेरिको ट्रान्जिसन चाहिँ कस्तो हुँदो रहेछ त?
मेरो लागि एकदम च्यालेन्जिङ पनि थियो र फर्स्ट टाइम मैले दियाजीसँग अभिनय पनि गरेको हुँ, त्यस कारणले हजुर फर्स्ट टाइम, मेरो फर्स्ट टाइम, हजुरको पहिलोचोटि होइन।
मैले पनि फर्स्ट टाइम हो दाइ।
अनि म त एज अ कमेडियन त कमेडियन नै हो, तर म एउटा भाग्यमानी कलाकारमा पर्छु कि मलाई स्क्रिप्ट यस्तो अलिक भावुक पनि पर्छ। र यो प्रसङ्गमा म के भन्छु भने गौरी दिजु या हाम्रो विजय सर, मलाई पनि ज्वाइँ साहब हेरेपछि कस्तो भावुक पनि बनायो, लास्टमा अलिकति टची पनि रहेछ जितुको एक्टिङले भनेको थिएँ, म गमक्क परेको थिएँ कि आहा योपालि कुरा हुने भयो, चर्चा हुने भयो। मैले नि अलिअलि मान्छेहरू आएको थिएँ भनेको थियो, विजयले घुवा घुवा डाँकै छाड्यो होइन। त्यस कारण अब यसमा चाहिँ कमेडी छ, धेरै जसो कमेडी छ, तर लास्ट लास्टमा गएपछि त्यो अहिले दियाजीले भने जस्तै दुईवटा फ्यामिलीको अलिकति त्यहाँ लास्टमा गएपछि त्यस्तै एउटा सिचुएसन आउँछ, त्यसमा चाहिँ अलिकति भावुकपन पनि छ, अलिकति अब हँसाउँदै गइहाल्छन्। पुतली र माइला हो हाम्रो, अब त्यति चाहिँ खुल्लम पुतली र माइलाको सिन आउँदा एकदमै इन्जोय गर्छन् दर्शकहरूले। एकदम टिपिकल एउटा समुदायको रोल गरेका छौँ हामीले, पात्र पनि त्यही खालको, लवज पनि त्यही छ। लास्टमा अलिकति भावुक हुने खालको छ। अब हेरौँ प्रोड्युसरहरू मात्रै भावुक हुन्छन् कि दर्शक पनि भावुक हुन्छ।
हरेक कमेडियनहरू सबै भावुकै हुन्छ।
त्यही त।
हामी पनि उत्तिकै उत्साहित छौँ हजुरलाई डिफ्रेन्ट जनरामा हेर्नको लागि।
हजुर
सृजनाजी, हजुरको डेब्यू मुभी है, अनि यति दिग्गज कलाकारहरूसँग हजुरले स्क्रिन स्पेस सेयर गर्न पाइराख्नु भएको छ, कस्तो रह्यो त अनुभव? रमाइलो, सुटिङको रमाइलो त त्यो छँदैछ होइन, तर त्यो बाहेक चाहिँ as an artist, as an actor के कतिको सिक्ने मौका पाउनुभयो, कस्तो रह्यो त हजुरको जर्नी?
म त यो कारसाङमा जोइन हुन पाउँदा, यो चलचित्रबाट मेरो यो फिल्मी करियर सुरुवात गर्न पाउँदा म आफूले एकदमै भाग्यमानी ठानेको छु होइन। कर्म त मैले धेरै अगाडिबाट गर्दा आएको थिएँ, भाग्यमा चाहिँ अहिले भर्खरै मात्र चलचित्र काममा काम गर्ने मौका पाएँ र प्राय सबैजना सिनियर कलाकार हुनुहुन्छ, प्राय होइन सबैजना सिनियर कलाकार हुनुहुन्छ, एकदमै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ। तर सबैजनासँग मेरो चाहिँ पहिला नै चिनजान भएको कारणले गर्दा पनि त्यो सुटिङमा चाहिँ सजिलै भयो। जस्तै दियादी त मेरो गुरुमा नै हुनुहुन्छ, म चाहिँ अनु बराल गुरुको चाहिँ स्टुडेन्ट हो, एक्टर स्टुडियोको चाहिँ 18 ब्याचको स्टुडेन्ट हो म होइन। अनि दाईसँग म पहिला प्रोग्राम होस्ट गर्दा दाईसँग कति धेरै प्रोग्रामहरूमा चाहिँ हामी सँगै म होस्ट गर्दा दाई त्यहाँ कमेडी गर्न आउनुभएको थियो।
हँसाउँथेँ, उता हेरेर भन्नु पऱ्यो नि,
हजुर।
ए हँसाउँथेँ भने के उहाँले हँसाउँदा।
अनि अब दया दाई त मेरो एकदमै फेभरेट एक्टर हो र उहाँसँगको चिनजान पनि पहिलादेखि नै थियो। अनि सँगसँगै हाम्रो डिरेक्टर अनि हाम्रो पुरुषोत्तम दाईहरूसँग चाहिँ नयाँ हो होइन, उहाँहरू मेकरहरूसँग चाहिँ नयाँ हो, तर कलाकारहरूसँग चाहिँ पहिलादेखि नै चिनजान भएको कारणले गर्दा पनि एकदम सजिलो पनि भयो मलाई। अनि दया दाईले एकदमै हेल्प गर्नुभयो। म त थुप्रै थिएटर गरेपछि थुप्रै ग्यापपछि मुभी गरेँ हो नि त, अनि कति धेरै हेल्प गर्नुभयो दाईहरूले पनि, कति सजिलो, दिदीहरूले पनि कति धेरै सजिलो बनाइदिनु भयो। एकदमै काम गर्नु सहज भयो अनि रमाइलो पनि भयो, सहज पनि भयो। र मैले एउटा पात्र निभाएको एउटा शेर्पेनी क्यारेक्टर छ होइन, जुन समुदायमा निम्नवर्गीय परिवारमा दिदीले भने जस्तै, अनि त्यो आमा छोरा श्रीमान हुन्छ, अनि त्यहाँभित्रको कथा छ होइन, सबै नखोलौँ होइन, त्यति चाहिँ भनौँ। अनि एउटा शेर्पेनीको क्यारेक्टर छ, त्यहाँ चाहिँ एकदम राम्रो हुन्छ नि, काम गर्न सके जस्तो लाग्छ, त्यो क्यारेक्टरमा काम गर्न सके जस्तो चाहिँ कन्फिडेन्ट चाहिँ छ।
पक्कै पनि भनिन्छ नि, भाग्यमा लेखेको भन्दा बढी र समयभन्दा अघि कसैले पनि केही पाउँदैन। हजुरको भाग्यमा यो राम्रो मुभी लेखेको पनि रहेछ र समय पनि आयो। हामी धेरै नै खुसी छौँ हजुरको लागि र फेरि पनि कुराकानी गर्ने नै छौँ हामी मुभीको बारेमा।
त्यसबिचमा नम्रता, सरी है मैले इन्टरप्ट गरेँ, यो यति गहन कुरा भइराखेको छ नि त सिनेमाको, अनि मलाई एकदम सिरियस कुरा सोध्न मन लाग्यो टिमसँग। यो चाहिँ शेर्पा कम्युनिटीको उसमा बेस्ट छ भनेर भने, शेर्पा कम्युनिटीसँग बेस्ट छ, तपाईँहरूलाई लाग्छ कुनै पनि दृष्टिकोणबाट यो जितु नेपाल शेर्पा जस्तो देखिन्छ?
हजुर हजुर हजुर।
Thank you.
A sorry, हामीले भन्न
अब यसको एन्सर पनि मै दिन्छु।
हस्
यसको लागि हजुरहरूले सम्बन्धित टाइममा चाहिँ गएर चलचित्र हेर्नु पर्यो।
हजुर
पुस 26 गते,
पुस कति?
पुस 26 गते,
26
26
26 गते।
गते होइन न
गते। पुस 26 गते सबैलाई याद भयो? याद भयो पुस 26 गते।
दिदी, हामी दुईजना चाहिँ त्यसमा शेर्पा छैन, हामी अरू नै।
दिजु, 19औं एपिसोडसम्म आइपुग्दा हजुर
दिया त अलिअलि हल्का हल्का अब क्रस पनि भएको हो कि भन्ने पनि लाग्छ।
म देखिन्छु, I'm a very versatile अनुहार।
जितु imagine नै गर्न सकिँदैन।
त्यही त
त्यही त र दाइ, अब त्यही त
शेर्पा कम्युनिटीको फिल्म भनेको छ, जितो पो देखा।
गौरी दिजुलाई सँगै काम गर्दा यति चाहिँ मैले चिनिसकेको थिएँ कि हजुरले सिरियस क्वेसन चाहिँ सोध्न लाग्नु भएको थिएन। ठिक छ, हामी चलचित्रको बारेमा अझै कुरा गर्ने नै छौँ।
सिरियस भयो भनेर दिदीले मिलाइहाल्नु भयो।
अब चाहिँ कार्यक्रममा अगाडि बढौँ, किनकि हाम्रो आर्टिस्टहरू अलि धेरै भयो भने फेरि स्क्रिप्ट बिर्सिने प्रबल सम्भावना छ। जोक्स अपार्ट, कति मलाई मात्रै रोस्ट गर्नुहुन्छ हजुर।
अह
यस
विजय दाईलाई एउटा क्वेसन सोध्न चाहेँ। विजय दाई, हजुरको बाबु सानै हुनुहुन्छ है, स्कुल जानुहुन्छ कि हुन्न?
जानुहुन्न है, किनभने स्कुल जानु थाल्नु भइसकेपछि चाहिँ अहिले यहाँ एकछिनपछि जस्तो सेटअप हुनेवाला छ नि, त्यो चाहिँ हजुरको जीवनमा वास्तविकतामै हुनेवाला छ।
आउनेवाला छ, ओहो, म ध्यान दिएर हेर्छु एकपल्ट।
त्यसैले हजुरले चाहिँ ध्यान दिएर हेर्नुहोला।
नम्रता, ओके।
जोरदार तालीका साथ स्वागत गरौँ पवन खतिवडा र नम्रता सापकोटालाई।
सबसे राम्रो यो सुरुवात राम्रो छ।
म स्कुलमा आएको क्या, मेरो छोरो यहाँ पढ्छ, त्यो म्याकुरी भन्ने छ नि एउटा फटा, त्यो यहीँ पढ्ने हो।
त्यसले पनि पढ्दो रहेछ।
रुन्छ मुला, बुढीले कुटो भन्दै रुन्छ कहिले के। एकदमै धेरै कम्प्लेन आयो क्या, स्कुलको विषयमै पनि कम्प्लेन छ क्या।
के छ?
मेरो छोरोले म्याथमा 9 ल्याएछ, इङ्ग्लिसमा 8, नेपालीमा 15, टोटलमा 68 ल्याएछ। सबैमा कमजोर छ, टोटलमा राम्रो छ त टोटल पढाउ होइन, टोटल पढाउ।
हो त।
जितु दाई यहाँ हुनुहुन्छ, जितु दाईको छोरो पनि यहीँ पढ्छ मेरो छोरो सँगसँगै।
हजुर।
जितु दाईको छोरो, हामी सबैजनाले बाबु पछि त ठुलो भएर के बन्छस् भनेर सोध्छौँ नि छोरोलाई। उहाँको छोरोले बाउलाई सोध्छ यस्तो मुनि हेरेर, तपाईँ ठुलो भएर के बन्ने बाबा? उहाँले अझै पनि हिरै बन्छु भन्नुहुन्छ। आफू हिरो हो भन्ने कुरामा उहाँलाई नै कन्फिडेन्स छैन। तर यो फिल्मको डिरेक्टर र प्रड्युसरलाई चाहिँ I salute, properly salute. किनभनेदेखि जितु दाईको जोडी दियाजीलाई बनायो नि त, होइन? कस्तो मिलेको छ, बुढी बुढी चाउरी पनि परेको, नीति शाह र साम्राज्ञीसँग जोडी मिलाएर मिल हुन्छ कुनै हालतमा?
बल्ल जान्यो, बल्ल मिलाए, बल्ल।
हे तेरिका, नीतिजी र साम्राज्ञीजीसँग उहाँ फिल्म खेल्दाखेरि घर जाँदाखेरि चस्मा लगाएर जानुहुन्थ्यो।
किन?
किन?
दिनभरि नाङ्गो आँखाले नीति र साम्राज्ञीलाई हेरेको आँखाले भाउजूलाई त हेर्नै सकिँदैन रे बाहिर। यो चाहिँ मालिस तेल बेलुका भाउजूले कुटिसके पछाडि के के हुन्छ हौ यहाँ यार, अजीब छ यार, के झर्छ कहिले के झर्छ।
मालिस तेल।
फेरि जितु दाई आउँदै चाहिँ हुँदो रहेछ क्या यस्तो नि। अस्ति झाँक्रीवालामा पनि यस्तै भएको थियो, फेरि दोहोऱ्याइ दोहोऱ्याइ आउनुपर्ने जितु दाईलाई।
हो,
फिल्म आउला नि त।
हिट फिल्मको लिस्टमा ह्याट्रिक नगरे पनि दरबारमा चाहिँ गर्छु भन्ने छ क्या।
हिट फिल्म भइसक्यो, हिटको लिस्टमा त्यो गइसक्यो, यो सुपर हिटमा जानेवाला छ यो कारसाङ।
कुन चाहिँ? यो त जान्छ, स्योर जान्छ नि, स्योर जान्छ। निङ्लेको चाहिँ खेलेपछि त जितु दाई 2 महिनासम्म हिमालमा सुटिङ गरेर आउनुभयो यो फिल्मको। के सिक्नुभयो दाई भनेको मैले एकदमै अप्ठ्यारो चिज सिकेर आएँ भन्नुभयो। पहिलो नम्बरमा फिल्मको नाम कारसाङ, दोस्रो नम्बरमा हिरोइनीको नाम सिर्जना निङ्लेखु।
यो सिक्छ, यो सिक्छ।
तपाईँहरू त रियालिटी सोबाट हुनुहुन्छ नि त, यता रोडिज, यता मुन्द्रेको कमेडी क्लब होइन? उहाँ चाहिँ रियालिटी सोको विनर हो कि क्या हो, चिन्दै चिनिन यार। को आउँदैछ गेस्ट भनेको सिर्जना निङ्लेखु भन्छ। सिर्जना निङ्लेखु चिनिँदैन, स्क्रिप्ट लेखु कि नलेखु होइन? उहाँलाई गेस्ट बोलाउने भइसके पछाडि हाम्रो गाउँको एकजना आन्टी खुसी, अब हाम्रो पनि पालो आउने भयो। तर एउटा रियालिटीमा भन्छु आज सबैको सामु हो केटा हो, यो प्याट्रनको सोको नेपालमा सुरुवात गर्ने पहिलो व्यक्ति भनेको जितु दाई हो। ताली।
Thank you.
Where is miss?
That's a compliment.
Yes.
Hello miss, कहाँ गयो नि यार? राम्री छ यार मिस त।
ठाउँ मेरो यता।
यता ओ
आफ्नो
कति झर्छ जितु दाई आउँदै यस्तो हुन्छ भने।
हालिहाल, राम्रोसँग हाल्यो त्यो।
तपाईँ हो त्यो म्याकुरी भन्नेको बाउ?
खै त्यसको आमालाई सोधेको म यो भने होला।
तपाईँको छोरा त लास्टै बिग्रियो यार।
लास्टै बिग्रियो है, अब सप्रिन्छ।
कसरी?
रोडिज हेर्न छोडिदियो।
पहिला त झनै बिग्रेको थियो,
के भएर?
मुन्द्रेको कमेडी क्लब हेर्थ्यो।
अब यसको पछि त मुन्द्रेको पालि हो, किनकि उहाँको छोरा पनि यहीँ पढ्छ।
थाहा छ थाहा छ थाहा छ थाहा छ, दाइको छोरो यहीँ पढ्छ, अघि भनिसकेँ मैले होइन दाइ। दाइको छोरो यहीँ पढ्छ मेरो छोरोसँगै, कहिले सेक्सन एमा छिर्छ कहिले सेक्सन बीमा छिर्छ, एक ठाउँमा त बस्दै नबस्ने ठ्याक्कै बाउ जस्तै।
तिम्रो छोरो पनि कुन चाहिँ गतिलो छैन, टोइलेटमा गएर लेख्छ त्यसले।
I am so happy, कम्तीमा लेख्न त सिक्यो। So happy.
मलाई धरी लभ लेटर लेख्यो,
एक्सेप्ट नगर्नु है, यस्तो चोथाले बुहारी मलाई ठिक लाग्दैन है कुनै पनि हालतमा।
टिचरलाई लभ लेटर लेख्यो भने
दिया मास्केतिर गएछ नि त ठ्याक्कै टिचर ताक्ने।
तपाईँको छोराले नि साथीहरूसँग गएर झगडा पनि गर्छ।
हजुर जितु नेपालको फ्यान हो गरिहाल्छ नि। अरू केही छ?
8 कक्षामा पुग्छ, एबिसिडी धरी लेख्न आउँदैन।
हिसाब जान्दा छ नि त, जुन मिसको भन त्यही मिसको नम्बर लिएर आइदिन्छ। तपाईँको नम्बर 98 60 40 40 5 होइन?
होइन, 98 40 50 50 50।
ओ त्यही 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 पत्ता लगाउनु थियो मलाई। सेभ कति झर्छ हो हे भगवान्। यहाँ राख्छु ल।
तपाईँको छोरा त यस्तो झगडा गर्ने भएछ, घर ट्युसन राख्नु पर्दैन भनेको।
पहिला राखेको त एकजना मिस आउँथिन् पढाउन, छोराले तिनलाई कान्छी आमा भन्छ अहिले।
अनि के भयो त? अब म पढाउन आउँछु।
तपाईँ पढाउन आउने? छोरा त्यो कान्छी आमालाई माइली भन्न थाल, कान्छी आउँदैछ।
कस्तो उग्र बाउ रहेछ, छ्या। तपाईँले गर्दा नि छोराको भविष्य अन्धकार भइसक्यो।
अन्धकार नाइट बस चलाउँछ कि के हो त्यसले, होइन?
नाइट बस चाहिँ होइन, छाडा बोल्छ, बरु रोडिजमा चाहिँ जाला।
रोडिजमा जान्छ, रोडिजमा गयो भने त दामी हुन्छ नि, कम त स्कोप छ रोडिजको।
के स्कोप छ रोडिजमा?
अस्ति बस पार्कमा मेरो बाइक रोडिजको विनरले काँधमा राखेर चढाइदियो, 500 रुपियाँ ती कमायो त्यसले।
यस्तो तालले गर्दाखेरि रहेछ छोरा वा स्कुल नै आउँदैन कहिले पनि।
तपाईँ साडी लाएर हो क्या, स्कर्ट लाउने मिस राख्नु त एक दिन छोड्दैन त्यसलाई, म ग्यारेन्टेड दिन्छु, किनभने मेरो छोरा हो क्या त्यो। उत्सव दाईको छोरा हो भनेदेखि छुट्टीको दिन पनि आउँछ।
होइन, तपाईँको घरमा के माहौल राम्रो छैन? को को छ परिवारमा भन्नुहोस् त?
परिवारमा म, मेरो बुढी, बुढीको अर्को बुढो, त्यो बुढोको अर्को बुढी, एकदम ओपन फ्यामिली चाहिँ हाम्रो।
अनि यत्रो धेरैजना बस्दा फेरि झगडा हुँदैन?
पहिला 17 जना थियौँ, झगडा गरेर 6 जना मरे।
माहौलै त्यस्तो रहेछ, बिचरा केही सिकाएकै रहेन रहेछन्, बिचरा माया नै पाएको रहेन रहेछ छोराले त।
माया पाएको छैन नि हौ बिचरा। संसारमा सबैभन्दा बढी माया गर्ने भनेको आमा हो, त्यसलाई आमाको सङ्ख्या पुगेन क्या, जाउँ त्यसलाई आमै पुगेको छैन क्या त्यसलाई।
विदेश पठाइदिनुहोस् छोरालाई अब।
रिपोर्ट ठिक छ, रिपोर्ट ठिक छ।
विदेश पठाइदिउँ है, विदेश पठाएर पनि त्यति प्रगति हुँदैन हौ।
किन?
बिक्कीले विदेश आएर के प्रगति गर्यो? आफू बेरोजगार, 8-10 जना बेरोजगार भेला गरेको छ, भोक भोकै जोताइरहेछ, बेकार गर्न नचाहिँदो, जाँदैन विदेश सिदेश त्यो।
त्यही त है, हाम्रो त भाग्य नै कस्तो खोटो भने।
खोटो नि हाम्रो भाग्य त खोटो, सबैको भाग्यमा गरेर पैसा कमाउनु कहाँ लेखा हुन्छ र?
यस्तै तालले हो भने म छोरालाई भर्खरै निकालिदिन्छु यहाँबाट।
निकालिदिनु निकालिदिनु, पछि हिरो हुन्छ होइन जितु दाइ?
मारे।
हो, बरु बेलैमा निकाल्नु।
पछि हिरो हुन्छ।
जितु दाई त हिरो हुनुभयो, तर म सृजनाजी चाहिँ कसरी हिरोइन हुनुभयो?
पैसा हालेपछि हिमेश त हिरो भयो हुन्छ क्या होइन? आउँछ क्या जसको
तर रोस्ट पनि धेरै हान्नु हुँदैन के?
रोस्ट धेरै हान्नु, रोस्ट धेरै भयो जस्तो लाग्छ भने नि धमलाको एपिसोड फेरि दोहोऱ्याएर हेर्नु।
तपाईँ यहाँबाट निस्किहाल्नुहोस् त, निस्किहाल्नुहोस्। म छोरालाई पनि निकाल्छु, यहाँ गइहाल्ने गइहाल्ने, पर्दैन, गइहाल्ने, भर्खरै गइहाल्ने। त्यो बाउ रे वाइयात बाउ, विजयको बाउ भित्र आऊ अब तिम्रो पालो। विजयको बाउ,
हजुर
विजयको बाउ भनेको
विजय पनि मेरै छोरा हो।
कति आएर पढ्छन् यहाँनिर तिम्रो छोराहरू?
मेरो 11 जना पढ्छन्, एकजनालाई निकाल्यो भने सबैलाई निकाल्छु, तिम्रो स्कुल ठप्प हुन्छ, बन्द हुन्छ, म भन्दै हजुर भयो, मलाई पुग्यो, म न I don't like this.
Vijay दाई, केही वर्षपछिको दृश्य यस्तै हुनेवाला छ, कस्तो लाग्यो हजुरलाई पर्फर्मेन्स?
यो त अराजक लाग्यो नि अहिले। त्यो कहिलेकाहीँ हामी एक्टिङ गरिरहँदा चाहिँ क्यारेक्टरमा केही कुरा चट्ट ट्विस्ट गर्छ क्या, एन्ट्रीमा पनि एक्जिटमा पनि केही हुनुपर्छ भन्ने कुरा हुन्छ नि त। अनि पवन छिर्ने त्यो ट्याक्क टोपी हान्दा मलाई मजा आएको थियो क्या, होइन?
Best, best,
टोपी हान्ने त्यो कन्टिन्युटी भइरहोस् जस्तो लाग्ने। तर पवनको आफ्नो एउटा फ्लो छ, त्यो फ्लोमा यसरी पट्की पट्क यसरी जुगलबन्दी दुईजनाको चलिरहेको थियो। अगाडि त एक किसिमको रफ्तारै थियो, रोकिनेवालै थिएन यहाँ है, यता पनि काउन्टर दिइरहेको अवस्था, त्यसपछि दुईजना चट्ट टाइमिङ मिलिरहेको अवस्था थियो, मजा लाग्यो मलाई त, इनर्जेटिक पर्फर्मेन्स भयो।
हजुर, thank you, thank you दाइ।
गौरी दिजु,
मलाई चाहिँ पवनको आजसम्मकै बेस्ट क्यारेक्टर लागेको यो। मलाई यति है विषय त्यो त्यो शब्द नै पुग्दैन कि तपाईँले त्यति मजाले यो क्यारेक्टरलाई तपाईँले एकदम उडाइदिनु भयो कि आफ्नो बुवा बन्न चाहिँ एकदमै तपाईँलाई इजी रहेछ भन्नु।
फ्लो छ एकदम,
अनि सबभन्दा रमाइलो त झन् अझ कहाँनिर अझ ब्लास्टै भएको चाहिँ विजयको बाउ पनि भयो भनेर आएको त्यो टाइमिङ त यस्तो थियो नि है, त्यो त एकदमै त्यो चाहिँ एकदमै दामी थियो कि है। नम्रताको एज युजुअल एकदमै राम्रो थियो, त्यो बिचमा अलिकति त्यो ऊ भएको हो, तर त्यसलाई तिमीले यति सफाइका साथ अगाडि बढ्यौ कि मजा आयो।
Thank you.
सृजनाजी, यहाँलाई कस्तो लाग्यो?
उडाउनु भयो, एकदमै रमाइलो लाग्यो। हाम्रो म्याकुरीजीको त म कति धेरै हेरिरहेको हुन्छ होइन, सुरुमा आफैबाट रोस्ट हान्नुभयो होइन, त्यो झन् गजब लाग्यो। तपाईँ रोके भिडियो हेरेको थिएँ मैले।
लाज मान्यो, लाज
के भिडियो?
उहाँ तपाईँलाई थाहा थिएन हो, उहाँको पार्ट वानदेखि धेरै पार्टसम्म थियो,
पार्ट पार्टमा
युट्युबमा खोज्दा पाउनुहुन्छ। अनि अचम्म लाग्यो, मेरो नाम त प्रड्युसरमा छैन, कसरी पैसा हालेको थाहा पाउनु?
हामीले अहिलेसम्म थाहा पाएको थिएन।
त्यो हङकङकै कहाँ जानु बस्नुहुन्छ नि तपाईँ?
युके।
युके? हजुर हो, युके बस्नुहुन्छ नि त। युके किन गएको त? त्यही फिल्म बनाउनु त होला।
एनिवे एकदमै रमाइलो लाग्यो हाम्रो नम्रताजीको पनि होइन, उहाँहरूको एकदम पेयरिङ मजाको गजब थियो। मलाई त उहाँहरू आज लाग्छ मलाई उहाँहरू दुईजना भन्दा म धेरै इन्जोय गरिरहेको छु क्या। मलाई लागेको थियो म चाहिँ रोस्ट केही बुझ्दिनँ हाँस्दिनँ भनेर, तर म धेरै हाँसिरहेको छु, गजब लाग्यो।
Thank you, thank you.
जितुजी, कस्तो लाग्यो पर्फर्मेन्स?
मलाई त एकदमै रमाइलो लाग्यो। पवनको एकदम अब पहिलेदेखि नै टाइमिङ एउटा फ्लो छ, एकदम फास्ट टक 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 दिएर नि, त्यहाँमाथि अब नम्रताको एकदमै अहिले मलाई पनि भन्छन् तपाईँसँग फिल्म खेले है कस्तो राम्रो कमेडी गर्न थालेछ नि भने, अहिले एकदम राम्रो गरिरहनु भएको छ भन्छ।
तपाईँले
उहाँको एकदम, उहाँले मैले त सँगै मलाई भन्नुहुन्छ
कसले कमेडी राम्रो गर्न थालेछ भनेको?
नम्रताले।
ए
मलाई रोस्ट गर्नु अब छोटो अहिले दिदीले भने जस्तो छोटो समयमा एउटा विषयवस्तु केन्द्रित गरेर गर्नुपर्ने हुन्छ र यस्तो यो बिर्सिने हाम्रो त कति हुन्थ्यो कति हुन्थ्यो होइन। अनि तर एकदमै राम्रो लाग्यो दुईजनाको, एकदम रमाइलो। लास्टको त्यो गएपछि फेरि किन आएको होला भन्ने ठानेको थिएँ, विजयको बाबु पनि आफै हुन्छ। ल बधाई छ एकदम।
दियाजी, पवनजी रोडिजमा हुनु भएको भए मैले जानेको थिएँ भन्ने त भएन नि मनमा नै हजुरलाई?
पवनजी रोडिजमा आउनु भएको भए केही हुनेवाला नै थिएन। उहाँको एन्ट्री नै हुँदैन थियो, हामीसम्म पुग्दै पुग्दैन थियो, हामीले देख्नै पाउँदैन थियो। सबभन्दा ठुलो कुरा ज्यान हेर्नु न एकचोटि, पेन्सिल त उचाल्न सक्नु।
तपाईँलाई हेर्दा लाग्यो कन्टेस्टेन्टमा होइन जजमा पो मिल्छु कि म।
जजमा सिर्फ टोपी मात्र देख्थेँ।
Roast battle.
It was lovely performance. सबभन्दा बेस्ट त विजयले भनेको त प्ल्याक, त्यो सानो सानो जेस्चरले एकदम ब्युटिफुल बनाउँछ क्या। ठुल्ठुलो कुरा त गर्नु परिहाल्यो, जुन सानो सानो कुराले जुन एक्टरले दिनुहुन्छ नि त्यो थप मसलाहरू, त्यसले नै हो राम्रो बनाउनु। थाहा छ होला तपाईँलाई। एकदम मिठो लाग्यो, एकदम राम्रो, टप टु बटम ब्युटिफुल है। अनि नम्रता, तपाईँको बिर्सेको पनि राम्रो, बिर्सेर मिलाउनु भएर सम्झेर बोल्नु भएको पनि राम्रो।
Thank you so much, thank you so much Pawanji, thank you Namrataji, thank you.
प्रस्तुतिहरू अझै बाँकी छन्, काहीँ नजानुहोला, हेर्दै गर्नुहोला 32 जडीबुटीयुक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। यो हो 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। गौरी दिजु, विजय दाई, हामीले पछिल्लो समयमा क्रिकेटको एकदमै धेरै नै चर्चा पनि सुन्यौँ होइन, देख्यौँ आफ्नै आँखाले। अब डिफ्रेन्ट डिफ्रेन्ट टिमलाई सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ नि त, एनपिएलमा पनि हुनुहुन्थ्यो होइन, अनि उहाँहरूसँगै हुँदा त कति धेरै ड्रामा हुन्थ्यो होइन, मेरो टिम यो, मेरो टिम यस्तो, मेरो टिम उस्तो भन्ने हुन्थ्यो। अब हामीसँग अहिले दुईटा फरक फरक पार्टीको, राजनीतिक पार्टीको नेताहरू हुनुहुन्छ। अब माहौल कस्तो हुनेवाला छ हामी आफै हेरौँ। जोरदार तालीका साथ स्वागत गरौँ सुन्दर खनाल र सुजिता श्रेष्ठलाई।
गोली अलि कडा छ, दिमाग तगडा छ, कम्फर्टेबल हल्का लागि हल्का लफडा छ, 70 गते नि भरिलो दिमाग छ, उडारको घेरामा यो जुधो बाघ छ, शब्दको वर्षा छ, उनकै त चर्चा छ, को हो को हो को हो को हो भन्दै त भाइ बा केपी बा हे बा केपी बा ए बा केपी बा बा केपी बा।
अभिवादन कमरेडहरू, अभिवादन। के छ? असह्य छ?
बा नमस्कार।
बा
कमेडी दरबार, कमेडियन र नन कमेडियनको गठबन्धन। यो त राप्रपा र माओवादीको गठबन्धन भने जस्तो भएन र? माओवादी को भन्नु होला? नन कमिक। 17 एपिसोडसम्म जोक मारेको मारै छ। अनि राप्रपा भइसकेपछि त गाई ल्याउनु नि, यो गोरु किन ल्याएको? जे भए पनि विक्कीले कमेडी दरबार राम्रो सो बनाएको छ। नेपाली हो नि, चान्स पायो कि गर्छ, भन्न पनि मिल्दैन, इन्डियन हो। यो इन्डियनले नेपाली नेतालाई चाहिँ इसारामै नचाउने भए। दरबारमा गणतन्त्रको प्रधानमन्त्रीलाई दरबारमा ल्याइ छाड्यो। के छ गौरीजी, विक्कीले वृद्ध भत्ता टाइममै दिइरहेछ? अनि विजय बराललाई बेरोजगार भत्ता दिइरहेछ? तर जे जस्तो भए पनि मलाई विजय बराल मन पर्दैन।
किन किन?
मेरो फेभरेट हिरो नै दीपकराज गिरी हो, किनकि मलाई सबै गिरी आफ्नै बन्धु जस्तो लाग्छ। तर गिरी र ममा एउटा समानता छ, हामी दुवैजनालाई नेपाल मन पर्दैन। तपाईँको
म होस्ट।
कसम बल्ल बुझेँ।
धन्न होस्ट बनिन् र बचिन्, मिस नेपाल भएको भए थुक्थे।
किन त्यस्तो?
I hate, हाँस्नुहोस् हाँस्नुहोस्, I hate Nepal. मलाई मनपर्ने भनेको गौरीजी हो।
कसरी?
गौरीजीलाई त हग नै गरौँ गरौँ लाग्छ, किनकि 70 कटाउने जति सबैलाई काखी च्याप्न मन लाग्छ। तर जे जस्तो भए पनि गौरीजीसँग चाहिँ मेरो पुरानो सम्बन्ध छ।
छ एकदम।
एकपटक गौरीजीकोमा भात खान गएको थिएँ।
लोखा।
भात खान गएको घिउ खान मन लाग्यो, अनि बट्टामा औँला हालेर घिउ निकाले। त्यो दिनदेखि एउटा उखान बन्यो, सिधा औँलाले घिउ आउँदैन। यो औँलाले गर्दा धेरैले धोका पनि खाएका छन्। अस्ति प्रचण्डजी आउनुभयो, बालुवाटार कहाँबाट जाने ओलीजी भन्नुभयो, मैले औँला देखाइदिएँ, सिधा गएर टर्न लिनुभएछ, सिधै पेरिस डाँडा। यो आफ्नै घटना सुनाएर कति बस्नु, यहाँ त पाहुनाहरू पनि आउनुभएछ।
बस्नु हो।
हजुर।
दियाजी ढोक दिया,
दर्शन दिया।
एमालेलाई भोट दिया कि नै दिया? नै दिया तो क्या दिया? क्या दिया दियाजी? तपाईँलाई हाम्रो पार्टीमा स्वागत छ। मलाई तर दिया मास्के भन्दा नि सुषमा कार्की मन लाग्छ।
किन?
उहाँले हाम्रो पार्टीको चुनाव चिन्ह छातीमै राखेर हिँड्नुभयो। तपाईँले पनि अरू हिरोइनबाट केही सिक्नुभयो भने हामी फेरि स्वागत गर्छौँ।
अवश्य अवश्य।
होइन भने न्वारनको नाम सूर्य कुमारी राख्दा पनि हुन्छ।
बा केही भनेछ कि?
दिया गई।
केपी बा। जितु नेपालजीलाई त म केही भन्दिनँ, मेरो नेपालसँग बोल्ती छैन।
छैन। आज बोलाउनु।
के भन्दै हुनुहुन्छ?
यसरी अपमान गर्नु भएन।
मान चाहियो भने दीपक राजसँग मिलेको राम्रो। उहाँ यस्तो ज्वाइँ साहब हो, ससुराली जाँदा घिउ निकालेर सासूले खान्छन्,
ज्वाइँलाई दिन्नन्।
खैर केही छैन, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद छ।
अनि आज त तिनजना आउँछन् भन्थ्यो, सिर्जना आइछिन् त। सिर्जना के निलुखेको के लेखु निङ लेखु, तपाईँको लागि जो केही लेखेन, धन्यवाद। आज हाँस्नुहोस् हाँस्नुहोस्, भर्खर
हाँस्नुहोस् हाँस्नुहोस्।
भर्खर भर्खर काहीँ टिभीमा देखिँदै हुनुहुन्छ, जति सक्दो हाँस्नुहोस्। बा केपी बा, बालाई भेट्नका लागि आज भाउजू राणा पनि आउँदै हुनुहुन्छ।
ए भाउजू।
टिङ टिङ।
घन्टी चाहिँ नबजाएको भए हुन्थ्यो। भाउजू राणाजी,
भाउजू राणा
घन्टी नबजाइ आएको भए हुन्थ्यो।
किन तपाईँलाई घन्टी मन पर्दैन?
अहिले होइन, पहिल्यैदेखि। एकपटक 8 कक्षा पढ्दा पिउनले घन्टी बजायो, स्कुल नै छोडिदिए। खैर बस्नुहोस्। बा केपी बा।
केपी बा।
तपाईँको चाइना भिजिट कस्तो भयो त?
चाइना भ्रमण बडो फाइदाजनक भयो।
देशलाई फाइदा?
देशलाई भन्दा पनि एयरपोर्ट र मोबाइल सस्तो पाइँदो रहेछ, गजब।
त्यसो भए त सपिङ दह्रो गरेर आउनु भएछ त।
सपिङ म उता भन्दा पनि यतै गर्छु। गोजीमै भाटभटेनी छ।
के के पाउँछ त त्यसमा?
एउटै छानामुनि सबै कुरा पाइन्छ भनेर दुई पत्तल लाएर देउवाजीलाई खोजेको, काहीँ भेटिएन।
सिरियसली?
तपाईँले के देवाजी त्यहाँ बेच्न राखिरहेको जस्तो लाग्छ तपाईँलाई?
देवाजीलाई टाइमिङ बिगार्दा पनि हाँस्न जान्नु भएको छ। अब देवाजीलाई बेच्न नराख्ने भए मसँग झगडा पर्नासाथ स्वाट्ट प्रचण्डजीले बैना कसरी हान्नुहुन्छ त?
आज म केही प्रस्ताव राख्न आएको हो यता।
भ्यालेन्टाइन आउँदैछ, I love you नै भन्न आउनुभयो।
Oh my God.
त्यो चाहिँ देवाजीलाई नै भन्नु होला। बा केपी बा,
त्यस्तो होइन, देशलाई महिला प्रधानमन्त्रीको खाँचो छ।
प्रधानमन्त्री त अहिले पनि महिला नै त छ नि। महिला फोहोर, कहिले म कहिले देवाजी।
त्यस्तो होइन, तपाईँले के देवाजीलाई फोहोर भन्न खोज्नु भएको?
उहाँ त फोहोरै हो, फाइभ त मैले कुर्सी छोडे पो हुनु त।
ठिकै छ नि त, उहाँलाई नबनाए पनि महिलालाई अगाडि बढाउनु पर्छ नि त।
महिलालाई अगाडि बढाउनु पर्यो भनेर एउटा महिलालाई अगाडि बढाइयो। अहिले यति अगाडि बढिन् कि हाम्रो पार्टी नै फोर्नुपर्छ भन्दै लागिरहेछ। विद्या कश्यप,
ठिकै छ, तपाईँले उहाँलाई नबनाउने भए पनि यसो गरौँ न त, दुईजना प्रधानमन्त्री बनाऊँ, एउटा महिला एउटा पुरुष, गौरी मल्ल र विजय बराल जस्तो।
गौरी मल्ल र विजय बराल जस्तो। गौरी मल्ल र विजय बराल त मलाई ठ्याक्कै तपाईँको जोडी जस्तै लाग्छ।
कस्तो?
उहाँ अलि बाठी हुनुहुन्छ, उहाँ बोल्दै बोल्नुहुन्न।
तपाईँ कुरालाई नबङ्गाउनुहोस्। म यहाँ के भन्न आइरहेको छु, यहाँ देशलाई प्रधानमन्त्री महिला नै चाहिन्छ भनेर भन्न आइरहेको छु म यहाँ।
यो विषयमा अस्ति म देउवाजीसँग गहन छलफल गरेको थिएँ।
के भन्नुभयो त?
ए बाबा चैरी, तपाईँ व्रत बोल्नुहोस् यार, तपाईँ हुन्छ। भन्नुभयो, बुझेको भए मरिजाऊ। केपी बा भन भन को केपी बा।
यो बिच बिचमा बोलेर मेरो डायलग पनि बिर्साइदिन्छ। यो अघिको बोलीवाला जोक थियो नि, त्यो पुरानो भयो के?
नयाँको विषयमा त म बोल्न चाहन्न।
जनतालाई नयाँ नै मन परिरहेको छ, हामीले पनि केही नयाँ सोच्नुपर्छ अब।
यस विषयमा पनि मसँग एउटा गजबको भिजन छ।
कस्तो भिजन?
अब हामीले दरबार मार्गमा 7वटा पुल बनाउनु पर्छ।
अनि खोला नै नभएको ठाउँमा पुल बनाएर के काम?
एउटा नयाँ केटा छ, दुई चारचोटि डोजर चलायो भने खोला जब त भेटाइहाल्छ।
टुकुचा
उहाँले अलिक ढिला नै बुझ्नुहुन्छ, त्यही बुझ्न ढिला हुन्छ भनेर टिचरसँग बिहे गर्नुभयो।
होइन, म ढिला होइन, लामो बुझ्छु।
लामो बुझ्नुहुन्छ, त्यही भएर छोटासँग फिल्म खेल्नु बा केपी बा।
बोल्नुहोस् बोल्नुहोस्, आफै आफै बोल्नुहोस्, मेरो डायलग बिर्साउनुहोस्।
खोला त नयाँ केटा छ, दुई चारचोटि डोजर चलायो भने भेटाइहाल्छ।
त्यो त टुकुचे खोला पो भेटाएको हो त, अब अरू खोला त भए त भेटाउँछ।
त्यो केटाले भेट्छ।
त्यो केटाले भेट्छ।
मेरो काण्ड त कहाँ कहाँबाट भेटाउँछ।
ल खैर, खोला पनि भेटायो रे, तर बाढी जान्छ भनेर डर त मान्नु पर्दैन नि त।
त्यो केटाले एउटा स्ट्याटस लेख्यो भने कमेन्टमै बाढी आउँछ।
त्यसो भए तपाईँले कमेन्ट पनि हेर्नुहुन्छ?
कमेन्ट हेर्न त हेर्छु, तर पढ्न जान्दिनँ। धन्न अहिले फेसबुक आएको छ र अलिक सजिलो बनाएको छ।
कसरी?
औला ठडाएको कमेन्ट आउँछ, म बुझिहाल्छु। अस्ति एक दिन मैले एउटा पोस्ट गरेको थिएँ, त्यसको तल एउटा पनि गाली रहेनछ।
अनि के गर्नुभयो?
केपी ओलीलाई त कसै न कसैले गाली गर्नुपर्छ भनेर म आफै गएर गाली गरेँ।
हामीलाई चाहिँ एकदमै धेरै नै गाली आएको छ कि किन होला यस्तो?
त्यही त, पहिरो गयो ओलीले गर्दा, हार्ट एट्याक भएर मान्छे मऱ्यो ओलीले गर्दा, मुन्द्रेले हँसाएन ओलीले गर्दा, हुँदा हुँदा अस्ति त सङ्गीताको भैँसीले पाडो पायो ओलीले गर्दा।
कस्तो
भैँसीले पाडो पाएको मैले गर्दा हो जितुजी, भैँसीले पाडो पाएको मैले गर्दा हो,
हजुर है, यो त मैले पनि बुझ्न सकिनँ।
त्यो त प्रचण्डले गर्दा हो नि। मुर्रा नै उनीहरूले ल्याएका हुन्।
हामी अब एकदमै धेरै नै सिरियस हुनुपर्छ के, यो जोकसोक नगरौँ न। यहाँ मान्छेहरूले बालेनलाई प्रधानमन्त्री बनाउने भनिसके,
मान्छेले बालेनलाई भन्छन्, भेडाले त मैलाई भन्छन् नि।
त्यो मात्रै होइन, युवाको लागि छोड्नुपर्छ भनिरहेछ।
म पनि त युवा नै हो नि, युवाकै जस्तो बानी छ,
कस्तो?
रक्सी खाएर यक्षलाई फोन हान्ने।
तपाईँको एक्स को?
प्रचण्ड। अस्ति रक्सी खाएर प्रचण्डलाई फोन हानेछु, रातभरि मुन्नी मुन्नी भन्नुभयो।
अनि
कम्बोडियाको पैसा आधा आधा गरियो।
त्यसो भए त तपाईँको पार्टी दह्रो नै चलिरहेको रहेछ त।
पार्टी त राम्रै चलिरहेको छ, तर सुत्ने बेलामा अलिक ऐठन हुन्छ।
किन?
सिरक ओढ्यो कि महेश भाइ रिसाइहाल्छन्। अनि तपाईँको पार्टी चाहिँ कस्तो चल्दैछ?
हाम्रो पार्टी पनि राम्रै चलिरहेछ, तर खसीको मासु खायो भने देवर बाबु रिसाइहाल्नुहुन्छ।
तपाईँको गुनगुन आउँदैछ, सबैजना हाँस्नुहोस्। तपाईँको देवर बाबु त बाहरूलाई हटाएर म आफै प्रधानमन्त्री हुन्छु भन्दै म्या म्या गर्दै हुनुहुन्छ अरे।
अब उहाँले म्या म्या गरेर के गर्ने? मान्छेहरूले उहाँलाई नै म्या गर्छन्।
अनि हामी बाहेक कोही प्रधानमन्त्री हुने देखियो त?
यस्तो हो, हेर्नुहोस्, अब जितु
अब तपाईँले डाइलग बिगार्नुहुन्छ।
तपाईँ प्रधानमन्त्री भए पनि तपाईँले चाहिँ नेपालको मुहार फेर्नु पर्यो नि त।
नेपालको मुहार फेर्छु भनेर सिँगार पटार गरेकै हो। जति सिँगार पटार गरे पनि यो नेपालको मुहार कसरी फेर्नु? अनुहारै यस्तो छ, माग्ने बुढाको अगाडि उभिँदा पनि ह्यान्डसम देखिँदैन। माग्नेले उहाँ दीपक राज छोडेर माग्ने राजा भइसक्यो, उहाँ अझै कारसङ कारसङ भन्दै हुनुहुन्छ। मलाई त उहाँभन्दा पनि दिया मास्के मनपर्छ। केपी बा,
दिया मास्केको के के मनपर्छ?
उहाँको मलाई लिडरसिप क्वालिटी मनपर्छ। हामी दुवैजना लिडर भए पनि उहाँ र हामीमा अलि फरक छ। हामी लिडरलाई मुख सार्छौँ, उहाँ लिडरले मुख सार्नुहुन्छ।
अनि तपाईँले उहाँलाई चिन्नुभयो?
चिने दिया मास्केको मेकअप आर्टिस्ट होइन?
उहाँ नयाँ एक्ट्रेस हुनुहुन्छ।
फेरि भन्नुहोस्,
उहाँ नयाँ एक्ट्रेस हुनुहुन्छ।
नयाँ मलाई मन पर्दैन।
कस्तो?
मलाई त गौरी मल्ल पनि सुन जस्तो लाग्छ। Old is gold.
अब त नयाँ नै आउँछ जस्तो छ। अब
84मा जसै गरेर भए पनि नयाँलाई आउनु दिनु हुँदैन। बरु तपाईँ हामी मिलौँ, त्यतिले पनि पार लाग्दैन भने राजासँग गठबन्धन गरौँला। त्यति गरे पनि युवा नै आउलान् जस्तो लाग्यो भने मोदीसँग मिलाउला, सी जिनपिङसँग मिलाउला, भ्लादिमिर पुटिनसँग मिलाउला।
अनि सबैजनासँग मिलेर हामी के पार लाग्न सक्छौँ?
सबैसँग मिलेर त पार लाग्छ। आजसम्म बिग्रेकै कोही कोहीसँग नमिलेर हो।
दीपक राज जितु नेपालसँग मिलेनन्, जितु नेपाल दीपक राजसँग मिलेनन्, त्यसै 12 गाउँ चल्न पाएको हो।
बिचरा बिचरा।
बाले पाराले आयो।
त्यसो भए हामी दुईजना मिलौँ।
मिलौ।
हामी दुईजना मिलेर के गर्नुपर्छ भन्दाखेरि 1.5 वर्ष तपाईँ प्रधानमन्त्री, बाँकीको महिला प्रधानमन्त्री।
Okay done.
अब को महिला बन्ने त?
म साडी लाएर आउँछु। हेलो, जीबी राई नेपाल आउनुभयो अरे, उहाँलाई त लुकाउनु पर्छ। जीबी राई खुलेआम आयो भने त रविलाई छोड्नु परिहाल्छ नि। ल ल म लुकाउन आएँ, पख्नुहोस्।
ओलीजी एकछिन टिकापुरमा सँगै।
एकचोटि जोरदार ताली हाम्रो केपी बा र आर्जु देउबाजीको लागि। गौरी दिजु, यो गठबन्धन कस्तो लाग्यो हजुरलाई?
कमेन्ट त्यो पर्दैन।
मलाई वास्तवमा हाँस्न त धेरै हाँसियो होइन, तर देशको जुन पीडाबाट गुज्रिरहेका छौँ नि हामीहरू होइन, जुन अवस्थाबाट, जुन मानसिकताबाट एक प्रकारको हामी टर्चर भोगिरहेका छौँ नि, त्यसमा पनि हाँस्नु पर्दा चाहिँ दुःखका साथ हाँसेको फिल भयो कि। हामीले यो बाहेक अरू पनि गर्न पाएको भए कति मजा आउँथ्यो होला होइन। तर हामी अब सुन्दरको प्रस्तुति जहिले पनि, हुन त सबैको प्रस्तुति आफ्नो उद्देश्य लिएर आएकै हुन्छ, तर सुन्दरले जुन विषयलाई उठान गर्छ त्यो चाहिँ एकछिन सोच्नै पर्ने अवस्थामा लैजान्छ सुन्दरले। त्यो सुन्दरको एउटा खुबी हो।
Thank you.
यस्तै गरेर जानु सुन्दर होइन, अगाडि तपाईँको भविष्यमा पनि यस्तै यस्तै किसिमका कुराहरू लिएर अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ।
Thank you. Thank you.
संस्था जहिले पनि तपाईँहरू दुईजनाको जोडी एक्चुली एकदम मनपर्छ कि, त्यो Day वानदेखि नै मन परेको जोडी है दुईजनाको।
Thank you. Thank you.
हामीले त्यो महारानीको उसमा हामीले फर्स्ट उसमा गरेको नि, तपाईँहरूको जुन एउटा डायलगलाई एकअर्कासँग जुन खेलाइ खेलाइ अगाडि लाने जुन एउटा टाइमिङहरू छ नि, त्यो चाहिँ त्यो बेलामा पनि एकदमै राम्रो लागेको थियो, आज पनि एकदमै मन पऱ्यो कि।
ओ
अनि सकभर अब आउने समयमा कुनै पनि नेपालीहरूले के कुनै पनि पोलिटिसियनहरूलाई अथवा देशको सिचुएसनलाई लिएर यस्तो किसिमको पीडादायी तर हास्यास्पद व्यङ्गहरूमा चाहिँ हाँस्न नपरोस् भनेर भन्छु। यो हँसाइ चाहिँ किन म लाग्छ भने हामी आफैमै हाँसिरहेको छौँ जस्तो फिल हुन्छ कि होइन, त्यो चाहिँ एक प्रकारको पीडा नै हो। तर
Thank you.
विजय दाई, हजुरलाई कस्तो लाग्यो?
अब
कपी पेस्ट नगर है भाइ।
दिदीले भनेको ऐजन ऐजन सहित अब एक्टरको पर्सपेक्टिभबाट हेर्दाखेरि सुन्दरले जुन क्यारेक्टरको मुडलाई पक्रेर कुदाइरहेको अवस्था थियो सुरुदेखि, त्यो मुड समात्दै अनि दुईजनाको गिभ एन्ड टेक जसरी भइरहेको थियो नि, अनि एक ठाउँ पनि सुन्दरले छोडेको अवस्था थिएन। अनि जुन मुख हेरिरहेको थिएँ म, Body language मुख सबै हेरिरहेको थिएँ।
Thank you.
उता भाउजू आउँदा पनि त्यो एक किसिमको जुन मुडमा काम भइरहेको थियो दुईजनाको, कहिलेकाहीँ रोकिन्थ्यो, रोकि साइलेन्समा पनि मजा आइरहेको थियो क्या। कहिलेकाहीँ साइलेन्स हुँदा चाहिँ बोरिङ हुन्छ एक्टिङमा, तर यहाँ साइलेन्समा पनि मजा आइरहेको थियो। भनेपछि दुईजनाको जुन जुगलबन्दी गिभ एन्ड टेक एक्टिङमा त्यो पार्टबाट हेर्दा गजबको मजाको दामी कुरा आयो। त्यो दिदीले भने जस्तो धेरै कुरा त यो पोलिटिकल नलेज एक्टरलाई कम हुन्छ भन्ने हुन्छ नि त, तर पनि यहाँ जति कुरा उठान गरियो सोच्ने युवाहरूले सोचेकै अवस्था हो नि त, भनिरहेको अवस्था हो। यो कुरालाई अब सुन्ने निकायले कसरी हेर्छ थाहा छैन, सुन्छ कसरी थाहा छैन, तर भन्दै गर्दा दिदीले भने जस्तो व्यङ्ग्यात्मक शैलीमा भन्दा पनि खोज चाहिँ हाम्रो यो है भन्ने चाहिँ खबरदारी हो भन्ने लाग्छ। त्यो भएर गजब लाग्यो, मजा लाग्यो।
हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो? दियाजी हजुरबाटै स्टार्ट गरौँ।
ए मलाई त अति नै रमाइलो लाग्यो। गौरी दिदीले भने जस्तो सब्जेक्ट जुन उठाएको छ नि त्यो हामी हाँस्नु त लागेको छ, तर एकदम गहकिलो थियो, उत्कृष्ट प्रस्तुति थियो। केपी बा चाहिँ मलाई झन् मन पर्यो तपाईँले गर्दाखेरि। अनि भाउजूको पनि भाउजू दिइराख्नु भएको थियो काउन्टर, एकदम रमाइलो भयो।
भाउजू
उहाँ त मेरो जुनियर पनि रहेछ स्कुलमा, थाहै थिएन अहिले भन्दाखेरि बल्ल थाहा पाएँ।
ल है,
म तपाईँको पोडकास्टहरूको त्यो क्लिप्सहरू पनि हेरेर चाहिँ एकदम रमाइलो लाग्छ र एकदम तपाईँहरू दुईजनाको जोडी।
जितुजी, यहाँलाई कस्तो लाग्यो?
बडा राम्रो छ।
बडा
सुन्दरको प्रस्तुतिहरू सुन्दर नै हुन्छन्, एकदम राम्रो छ। अब क्यारिकेचरको पाटोमा उसले एकदमै अब कसको क्यारिकेचर भन्ने हुन्छ, अब डेफिनेटली प्रधानमन्त्रीज्यूको क्यारिकेचर गर्दा त्यसका पन्चहरू एकदम राम्रो छ। विशेष गरी केटोको फोकस गरेर राम्रो छ, केटोले गर्छ भने अब उहाँको एकदम भाउजू पातल हुँदै गएको, बा मोटाउँदै आएको जस्तो देखिन्छ। एकदमै राम्रो छ, टाइमिङ एकदम राम्रो छ।
Thank you.
सृजनाजी, हजुरलाई कस्तो लाग्यो?
हाम्रो भाउजू चाहिँ पडकास्ट मात्रै राम्रो होइन, उहाँ एक्टर पनि राम्रो हुनुहुँदो रहेछ।
दामी दामी भाउजू।
अनि हाम्रो केपी बाले चाहिँ यो पुस 26 पछि कारसाङ हेरिसकेपछि मेरो लागि पनि स्क्रिप्ट लेख्नुहुन्छ होला।
Thank you so much, thank you so much guest, thank you, thank you Sundarji, thank you Suchitaji, thank you. हामीसँग यस्तो रमाइलो प्रस्तुति अर्को एउटा पनि बाँकी छ, त्यो हेर्न नछुटाउनुहोला। अब पालो भएको छ सानो ब्रेकको, काहीँ नजानुहोला, हेर्दै गर्नुहोला Shrikesh comedy Darbar.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार।
बेग्लै अवतार।
आज धेरै नै रमाइलो भयो हामीलाई। तीनवटा पर्फर्मेन्स सकिसकेको छ र अब पालो भएको छ अन्तिम पर्फर्मेन्सको। तर अन्तिम पर्फर्मेन्सको चाहिँ मैले भूमिका बाँध्न चाहिनँ, किनकि त्यो चाहिँ हाम्रो अडियन्स र भ्युवर्सलाई सस्पेन्स रह्यो। जोरदार तालीका साथ स्वागत गरौँ हिमेश पन्त र मिस पबीलाई।
झुकेगा नहीं साला। म त साध्य, म त साध्य। मलाई त सबैले पागल भन्छन् नि। म पागल हो त आर्जु म्याम, तपाईँ आर्जु देउवा है? मैले चिने, मैले चिने।
को म?
तपाईँ भाइरल मान्छे है?
हो।
युवराज सफल, युवराज सफल। तिमी लास्ट किच्चाको मान्छे क्या?
किन?
टोपी पनि त्यस्तै भयो।
रवि दाइले मुद्दा ठोक्याछ ठोक्याछ ठोक्याछ, कलौटे। के पिबा? अरे के छ यत्रो छ। मैले चिने, मैले चिने।
को?
माग्ने बुढा,
बाघे चिनेरै छाड्यो।
दीपक राजगिरीको बेस्ट फ्रेन्ड।
चिने चिने चिनेको हो त्यो त।
चिने।
ओहो, तपाईँलाई माग्ने बुढाले के भन्छन्? दादा नमस्ते।
माग्ने बुढाले दादा नमस्ते।
होसियार होसियार होसियार, पागल खानाबाट दुईजना पागल फरार भएका छन्।
कस्तो पागल होला यार, पागल खानाबाट त भाग्ने होइन नि यार।
हिमेश, हामी कहाँ आएको?
हामी कमेडी दरबारमा।
हामी चाहिँ किन भागेको?
यो पागलहरूसँग बस्दा बस्दा झन्डै पागल भएको भने।
अनि जोसँग बसे त्यस्तै हुन्छ र?
भइहाल्छ नि, गौरी मल्लसँग बसेर विजय बराल हिरो बने।
अनि कमेडियनसँग बसेर उत्सव दाइ किन कमेडियन नभएको?
कमेडियनसँग बस्या भए पो हुन्थ्यो त, सुन्दरसँग बसिरहेको छ गाँडो।
हो है।
नम्रतालाई पनि होस्टसँग लडेर राखिदिउँ न, होस्ट बनिहाल्छिन् कि।
ए भइगयो, पागलहरूको कुरा नगरौँ, बरु हामी कहाँ जाने? हामी कहाँ जाने भन न।
हामी लास्टै फोहोरी भइयो, अब नुहाउनलाई बागमतीमा जाउँ।
बागमतीको पानी त ननुहाउने, त्यो पानी त खाने हो।
कहाँ त्यस्तो पानी पनि खान्छ? घाँटी दुखिहाल्छ नि, त्यो पानी त तताएर खाने हो।
अनि पानी कसरी तताउने?
ल बागमतीको छेउमा आगो बाले हुन्छ पशुपति गएको नि तिमी?
तिमी पागल कसरी भएको?
म त चुनाव उठेको थिएँ। सबले हिमेश पागल भएछ भने त्यसपछि म पागल भएँ। तिमी चाहिँ कसरी पागल भयो?
म सबले टिकटकर पागल भने त्यसो।
यी अडियन्सहरू पनि सबै पागल भयो क्या हो?
किन?
हामीले जोक नगर्दा नि किन हाँसिरहेको थियो यिनीहरू?
त्यही त भने है। ऊ त्यो दाइलाई त मैले चिनेँ नि।
को हो उहाँ?
हिरो हो।
ए तिमी त साँच्चीकै पागल भएछौ।
उहाँ को हो चिन्छौ?
किन नचिन्नु, लेजेन्डरी एक्ट्रेस गौरी मल्ल।
अनि तिमी त पागल होइन रहेछ त, किन थुनेको तिमीलाई?
म त पागल होइन भनेको म्याकुरीको सँग छ, पक्कै पागलै हो भन्न खोज्ने।
सो स्याड है, तिनीहरूले तिम्रो मन दुखाए है।
तिनीहरूले होइन, तिमीले चाहिँ मेरो मन दुखायो।
मैले कसरी दुखाएँ तिम्रो मन?
अघि मलाई ढुङ्गामा बसाएको होइन, कम्ता दुखाएछ नि मेरो मन।
मन पनि त्यहाँ कहिलेदेखि हुन थाल्यो?
नम्रता भेट्न आएको होइन हामीलाई, कस्तो पागल नि।
त्यही त भने, नम्रता त हामीलाई मासु लिएर भेट्न आउँथ्यो है।
त्यही त, कम्ता ठुलो छैन यो नम्रताको मन।
अनि यो म्याकुरी त हामीलाई केही नलिकन आउने के?
त्यही त, यो म्याकुरी कम्ता कालो छैन यो म्याकुरीको मन।
सुन न, तिमीलाई के लाग्छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन?
म त केटी हेर्न जाँदा पनि ससुराबालाई भने के मलाई धन सम्पत्ति दाइजो के पनि चाहिँदैन, तपाईँको छोरीको मन चाहिँ ठुलो हुनु। अब हामी मन मिलाउँ।
अनि तिम्रो फेभरेट एक्टर चाहिँ को हो नि?
मेरो फेभरेट एक्टर त जितु नेपाल हो नि।
कसरी?
नेपोटिजम, एउटा पागलले अर्को पागललाई मन पराउनु परेन।
अनि जितु नेपाल चाहिँ कसरी पागल?
दीपक राजगिरीले पागल बनाएन नि त।
अनि तिम्रो फेभरेट सिङ्गर चाहिँ को हो?
मेरो त सिडी विजय अधिकारी।
कसरी नि?
पागल खानामा उसको मात्र गीत सुनाउँथ्यो, सुन्दा सुन्दा मन पर्न थाल्यो नि मलाई।
अनि तिमीलाई डान्स चाहिँ कसको मनपर्छ नि?
मलाई त जितु नेपाल र दिया मास्केको डान्स मनपर्छ।
नाटेको छैन।
कसरी?
अनि गेस्टमा जो आए त्यही भन्ने त हो नि, नत्र जोकै बिक्दैन।
ए यो कुरा छोडौँ के, बरु हामी कहाँ जाने जाउँ?
हामी राजनीतिमा जाने।
राजनीतिमा किन फेरि?
राजनीतिमा जाने नै पागल त हो नि। के कसो के विवाह
यो जोक त बिकेन।
बिकेन। अब विजय बरालले कमेन्टमा राजनीति घुसाउनु पर्छ भन्छ, परेन त नि।
हामीले पनि सिनियर पागलबाट केही सिक्ने हो कि?
त्यही भएर त हामी पागलखानाबाट भाग्यो नि। हामीभन्दा सिनियर ब्याचका पागलहरू पागलखानाबाट निस्केछन् नि, कारसाङ मुभी गर्दैछन्।
अहिले के गर्दैछन्? त्यस्तो भन्नु हुँदैन क्या।
हामी पागल हो जे भन्दैन भइगयो नि।
होसियार होसियार, दरबारको वरिपरि दुईजना पागल फेला परिया छ।
पागलहरू कस्तो हुन्छन् होला है, पागलहरू कस्तो हुन्छन् होला हेरौँ न हामी। जाउँ पागल हेर्न जाउँ।
जाउँ जाउँ, हेरौँ हेरौँ हेरौँ।
पागल हेर्न जाउँ रे।
गौरी दिजु।
हो।
दिजु, हाम्रो उहाँ पागलहरू हजुरलाई कस्तो लाग्यो त?
होइन, मलाई एउटा कुरा नि है, यो पागललाई चुनाव लड्न जाँदाखेरि यति ठुलो धक्का लाग्छ भन्ने थाहा पाई थाहा पाइकन किन गएको के होइन? थाहा पाई थाहा पाई किन गएको? हेर गति
गति
अर्को हेर त्यहाँ साथी फेरि
दुइटै सेम सेम।
एकदम मन पर्यो, असाध्यै रमाइलो, एकदमै टाइमिङमा पञ्चहरू है, एकदम मन पर्यो Himesh, thank you so much. यो पागललाई हामी फेरि फेरि हेर्न मन लाग्यो है।
विजय दाई, हजुरलाई कस्तो लाग्यो?
गजब, मानसिक रूपमा अशक्त भए पनि सबै यो देशको सबै कुराहरू अनि सबै चेतहरू छ नि, जुन यो किसिमले चेत बोलेको अवस्था चाहिँ बडा राम्रो छ, किनकि यो हिसाबले हेर्दा दर्दनाक पनि हो नि त। एउटा मानसिक रूपमा अशक्त छ तर केही व्यक्त गरिरहेछ, हामीलाई रमाइलो पनि लागिरहेछ, तर त्यो कुरा त फरक हो। त्यो एङ्गलले हेर्दाखेरि गजबको कुरा आएको छ, मजा पनि आयो, राम्रो लाग्यो। Thank you so much.
हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो? हजुरलाई त सिनियर ब्याच नै भनिदिनु भयो। दियाजी, हजुरबाटै सुरु गरौँ।
म त सबैभन्दा सिनियर होला पागल पागल हो, जे पनि भन्नुहुन्छ भनी भनिकन भनी भनेको दुईजनाले बहुत गहकिलो कुरा गरेर गइदियो। हामी सबै पागलहरू छन् नि, बसेका छन् माथि माथि, त्यसको बारेमा सबै खताल खुतुल गरेर जसरी तपाईँहरूले कमेडी गर्नुभयो, जुन पन्चिङ गर्नुभयो, जुन रमाइलो प्रस्तुति दिनुभयो, एकदमै राम्रो लाग्यो। Thank you so much.
जितुजी, हजुरलाई कस्तो लाग्यो?
पागलका कुरा सुनेर मजाले हाँसियो। सत्य मान्छेलाई हँसाउने पागलको अभिनय एकदम राम्रो छ दुवैजनाको, मिस पबीजीको र हाम्रो हिमेशको। Thank you very much. म माथि पनि अलिकति भएको हुनाले
हिमेश रेशमिया त होइन नि, कपाल हेर्दा त्यस्तै लाग्छ।
एकदम राम्रो, अल the best, शुभकामना।
सृजनाजी, यहाँलाई कस्तो लाग्यो?
दुईजना पागलको अभिनय देखेर एकजना पागल लाग्यो। मलाई सही भन्नुभयो। कारसाङको एक्टर मध्ये म एउटा पागल पनि हो। किन भन्दाखेरि है, एक्टिङको पागलै हो, एक्टिङमा म पागल नै हो। त्यही भएर विदेश गएर त्यत्रो वर्ष बसेर फेरि नेपाल आएर चलचित्र गर्नु त्यो पागल नै हो नि त एक्टिङप्रति। एकदम रमाइलो लाग्यो।
Thank you. Thank you so much. Thank you, Himeshji. Thank you, Miss Pabi. Please take your seat. Thank you.
म चाहिँ जितु नेपालको छोरो, हार्यो नेपाल। बाबा जोसँग नि हार्नुहुन्छ, दीपक राजगिरीसँग त योद्धा हार्नुभयो। म फेरि कहिले धमलाको छोरो, कहिले विजय बरालको छोरो, कहिले जितु नेपालको छोरो। हिजो त मेरो आफ्नै बाउले फोन गरेर भने, बाबु त जसको पनि छोरो भइस्, अबबाट बाउ नभनै अरे। मैले पनि हुन्छ सन्तोष अर्याल भनेर फोन काटिदिएँ।
ल बस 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 बस।
मेरो बाबा फेरि आजकल तास पनि 50 पत्ती खेल्नुहुन्छ। अब तास किन्ने बित्तिकै छक्का पन्जा च्यातिहाल्नुहुन्छ। बाबाले फेरि किचनको सामान सबै प्लास्टिकमा बाँधेर राख्नु भएको, चिनी चियापत्ती सबै प्लास्टिकमा। बाबा किन प्लास्टिकमा हो, डिब्बामा राख्नु न भनेको, यो डिब्बा र दिपा कस्तो एउटै एउटै सुनिन्छ। हामी फेरि एकचोटि सँगै छक्का पन्जा नि हेर्न गइयो, हँसाउने फिल्म नि बाबाले रुँदै रुँदै हेर्नुभयो। मैले बाबालाई सोधेँ, बाबा कारसाङ चाहिँ किन खेल्नु भएको भने, हिमालमा सुटिङ हुने रहेछ छोरो, राम्रो जडीबुटी ल्यायो भने दीपक ठुलोबा फर्किन्छन् कि भनेर। मेरो मम्मी पनि फेरि मलाई दीपक राजगिरी जस्तै लाग्छ हौ, बाबा घरमा ढिलो आयो कि निकालिदिइहाल्नुहुन्छ। फेरि मम्मी शङ्कालु पनि, अस्ति त मेरो बाबालाई फुलन्देको आमासँग शङ्का गरिरह, घरमा लगेर दुईटा सुन्तला निकालेपछि बल्ल मान्नुभयो। तर हिरोको छोरो हुन फाइदा चाहिँ फाइदा छ है। स्कुलमा म हिरोको छोरो हो भनेको फ्रीमा पढाउँछु भने, पछि जितु नेपालको छोरो हो भनेको झन् फुलमाला लगाएर सम्मानसहित रेस्टिकेट गरिदिए। मेरो बाबालाई आजकल मैले जहिले बिजी राख्छु, कहिले होमवर्क गर्न पठाउँछु, कहिले कपडा धुन पठाउँछु, कहिले भाँडा धुन पठाउँछु। अब फुर्सद भयो कि मुन्द्रेको कमेडी क्लब निकालिहाल्छन्।
बाबा फेरि आजकल दिनदिनै हस्पिटल जानुहुन्छ।
किन?
किन जानुभएको बाबा, कसलाई लिएर जानुभएको भनेको मुन्द्रेको कमेडी क्लबलाई लिएर गएको। प्यारालाइसिस भयो कि जस्तो लाग्यो, चल्दै चल्दैन के भयो। बाबाले आजकल स्विमिङ पनि गर्न थाल्नु भयो है। म त एकदम खुसी छु हौ। बाबा नडुब्ने भनेकै स्विमिङ गर्दा मात्रै हो, अरू जे गरे पनि डुबिहाल्छ। हामीसँग दिया म्याम पनि हुनुहुन्न रहेछ। नमस्ते म्याम। मेरो चाहिँ उहाँ एक्टिङ टिचर पनि हो है फेरि। अब त बुझ्नुभयो नि मेरो एक्टिङ किन झुर भयो भनेर। उहाँको जिन्दगी अचम्मको छ हौ। घर अनुपसँग झगडा गर्ने, रोडिजको सेटमा नि अनुपसँगै झगडा गर्ने, अघि प्रोडक्सनको भाइको नाम अनुप हो भनेको त्यहीँ झगडा गर्नु। उहाँको फेरि फेभरेट गीत नै मास्टर साहेब सिकाइदेऊ पिरती हो। तपाईँको साथी प्रियङ्का कार्की अहिले रोडिजमा जज हुनुहुन्छ, पहिला मुन्द्रेको कमेडी क्लबमा जज हुनुहुन्थ्यो। उहाँलाई नि राम्रो सोको अफर चाहिँ कहिल्यै नआउने रहेछ है। आज म एकदमै खुसी छु जे भए पनि। हामीसँग दिया मास्के हुनुहुन्छ, जितु नेपाल हुनुहुन्छ मेरो बाबा, अनि हाम्रो राम सापकोटा दाई पनि हुनुहुन्छ। उहाँ चाहिँ अडियन्सको दाई हो, उहाँलाई चिने, उहाँलाई चाहिँ चिन्नै सकिनँ हौ। मान्छेहरूले कोरोनाको भ्याक्सिन खोजिसके, उहाँलाई कसैले खोज्दैन। म हरेक आफन्तकोमा जाँदा मलाई चिनिस् भन्ने हरेक आफन्तलाई चिन्छु, तर उहाँलाई चाहिँ चिन्न सकिनँ।
रुन मन लाग्यो।
अब गएर एकचोटि मजाले सर्च गरेर आउँछ है अर्को पालि आउँदा। अहिले गएर।
हाम्रो आजको प्रस्तुतिहरू सकिसकेको छ। गौरी दिजु, हजुरलाई कस्तो लाग्यो आजको सबै प्रस्तुतिहरू?
सबै प्रस्तुतिहरू एकदमै राम्रो छ, हाम्रो सुन्दर खनाल जस्तै सुन्दर छ भन्न खोजेको कि प्रस्तुति सुन्दर त्यत्तिकै दङ्ग पर्छ। सुन्दर सुन्दर थियो, राम्रो थियो। हामीलाई भन्दा पनि हाम्रो आजको जुन पाहुनाहरू हुनुहुन्छ, एकदम प्यारा प्यारा पाहुनाहरू, उहाँहरूलाई चाहिँ कस्तो लाग्यो त्यो चाहिँ हामीले सोध्नुपर्छ। हामी त सधैँ रमाइराखेको त हो नि, टिम एउटै हो, बिगारे पनि रमाउँछौँ, रमाइलो गरे पनि रमाउँछौँ है।
अफकोर्स पहिला घरबाटै सुरु गरौँ भनेर अब हाम्रो पाहुनाहरूलाई पनि सोधौँ है। जितुजीलाई पहिला सोध्छु म है त, हजुरको दोस्रो पटक होइन, अब आएपछि यति धेरै रोस्ट गरिसक्नुभयो, हजुरलाई मात्रै हानेको हाने गरिराख्नु भएको छ, त्यही पनि हजुर कलाकार भएको नाताले पनि र आफू कमेडियन भएको नाताले पनि त्यो जोकलाई सहजै लिएर होइन सँगसँगै हाँसिराख्नु भएको थियो, त्यो चाहिँ एकदमै उल्लेखनीय नै छ है।
होइन, अहिले यस्तो छ, ऋषि धमलाको छोरो बनेपछि अहिले सामाजिक सञ्जालमा धेरै भाइरल भएको छ, धेरै नै भ्युवर्स भएको छ, अनि त्यसपछि छोरा छोरामा गएको रहेछ नि, ठिकै छ।
हजुरलाई चाहिँ कस्तो लाग्यो आज?
मलाई एकदम राम्रो लाग्यो। म माथि वास्तवमा रोस्टै भएको छैन, मेरो रोस्ट गर्ने त्यस्तो कुरै थिएन र मलाई हिजो अस्तितिर सोधे भए म यति धेरै बताइदिन्थेँ, मेरो झन् राम्रो हुन्थ्यो।
झन् राम्रो हुन्थ्यो।
जेस हजुरले ओभरअल इन्जोय चाहिँ गर्नुभयो र फेरि पनि फर्केर आइ चाहिँ राख्नुहुन्छ होइन?
एकदम, म त आइ नै राख्छु। यी चिजहरू भनेका केवल यो मनोरञ्जनका लागि गरिएका हुन्। जस्तो हामी कुनै पनि सिरियलहरू फिल्महरू बनाउँदा काल्पनिक पात्र भन्छौँ, यी काल्पनिक कुराहरू हुन्। यी चिजलाई हामीले सामान्य रूपमा लिनुपर्छ, किनभने अब हुन त हास्य व्यङ्ग्य भनिन्थ्यो, आजभोलि व्यङ्ग्य चाहिँ अलिकति जान थाहा हरायो। यहाँ कुर्सीमा बसेर यही मान्छे हेरेर ड्वाङ हँसाउन नि गाह्रै पर्छ। जस्तो हामीले पहिले गाई जात्रा गर्दा त्यो अलिक घुम्थ्यो, अहिले घुम्न छोड्यो।
यसो यो एउटा सानो जितुले कुरा निकालिहालेको भएर, जस्तो हामीले पहिला पहिला जितुले पनि अब वान म्यान सो नै हुन्थ्यो कि उसको, यति धेरै ऊ स्टेजमा चढिसकेपछि पुरा उसले एक घन्टा आधा घन्टा होइन, उसको यति धेरै रोस्ट पनि भइराखेको हुन्थ्यो, मान्छेहरू हाँसिराखेको, उनलाई यो सामान्य कुरा हो, उसको लागि ठुलो कुरै होइन, किनभने ऊ यही गर्दै आइराखेको मान्छे भयो होइन। अनि हामीले गाई जात्रा गर्दा पनि पुरा नेपाल घुम्थ्यौँ हामी है, दसैँ तिहारमा है, पुरा त्यति बेला 14 अञ्चल भनिन्थ्यो होइन, 14 अञ्चल 75 जिल्ला भनिन्थ्यो त्यति बेला। त्यति बेलाको 14 अञ्चल 75 जिल्ला हामीले लगभग लगभग सबै भ्याइ नै सकेका छौँ। सो यो सो गरेर के यो यस्तै गाई जात्रा, यस्तै कमेडी, व्यङ्ग होइन, हास्य गरेर हामीले पुरा त्यो गरिसकेका छौँ। हामीलाई यो युज टु छ यस्तो चिजहरू। अब कतिपय मान्छेलाई अब यही अहिले अब रोस्ट भन्ने यो अलिकति भाषामा अलिकति परिवर्तन आएको छ, ऊ त काम त त्यही नै हो होइन। अनि त्यसैले सामान्य रूपमा नै लिन्छौँ हामी। अब एक त हामी आर्टिस्ट पऱ्यो, हामीलाई यो चिजहरू चाहिँ एकदमै नर्मलै लाग्छ। बाँकी दर्शकहरूलाई अब उहाँहरूले कुन किसिमले लिनुहुन्छ उहाँहरूमा भर पर्छ यो कुराहरू है। हामीलाई चाहिँ यो सामान्य रूपमा नै हामी लिन्छौँ।
आफू पनि खान्छौँ, अरूलाई पनि खुवाइराखेका हुन्छौँ, होइन विजय?
पक्कै पनि। दियाजी, हजुरको चाहिँ आजको अनुभव कस्तो रह्यो?
हजुर, मेरो अनुभव चाहिँ रमाइलो भयो र एकदम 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 रमाइलो। साँच्चै भन्दाखेरि कसरी लिन्छ भन्ने कुरा हो। फ्रिडम अफ स्पिचको कुरा चाहिँ एउटा फर्म हो जस्तो लाग्छ क्या मलाई, र सबसे राम्रो फर्म हो जस्तो लाग्छ मलाई त कमेडी, स्ट्यान्डअप कमेडी चाहिँ स्पेसली चाहिँ जो चाहिँ घुमाएर र हँसाएर बोल्छन्। किनभने सायद ठाडो बोल्यो भने होइन, मैले जस्तो रोडिजमा चाहिँ अलिक रिस उठ्छ होला, तर तपाईँहरूले पनि त घुमाएर चाहिँ ठाडै बोलिरहेको हो,
Good sense of humor.
तर रिस उठ्दैन। अनि यो सही तरिका हो मान्छेहरूलाई भन्ने जस्तो लाग्छ। I enjoyed a lot, एकदम राम्रो। Thank you so much everybody. साह्रै दुःख गर्नुहुन्छ, साह्रै मिहिनेत गर्नुहुन्छ तपाईँहरूले सबैलाई हँसाउनुको लागि। र संसारमा सबैभन्दा राम्रो कुरा मान्छेलाई हँसाउनु हो र गाह्रो पनि त्यही हो जस्तो लाग्छ। र thank you so much. तपाईँ अघि म बोल्दा बोल्दा तपाईँ साँच्चीकै नर्भस हुनुभएको रहेछ। म गौरी दिदीलाई भेट्न जाँदाखेरि तपाईँले मेरो खाइदिएर सिधा सृजनामा जानुभयो। तपाईँ साँच्चै नै म देखेर नर्भसै हुनुभएको जस्तो। उहाँले मलाई दाइ सानोदेखि देख्नु भयो अरे, मलाई यो साह्रै मन पर्दैन क्या यो भनेको।
अलिअलि। ल,
यो खुलाइदिनु न, कति बेला कति सानो, 3 वर्षको सानो, 4 वर्षको सानो, 13 वर्षको सानो, 50 वर्षको लागि 20 वर्ष पनि सानो होइन, 60लाई 40 पनि सानो, कतिको सानो खुलाइदियो।
नम्रतालाई रोस्ट भयो अब। कति सानो लेखेर दिनु पर्यो।
धेरै सानो होइन दिजु, धेरै सानो होइन,
म सानो थिएँ तपाईँलाई देख्दा, सानो थिएँ तपाईँलाई देख्दा।
केही वर्ष सानो।
ए
म अब चाहिँ म खुसी भएँ।
Thank you, thank you so much.
र मलाई एउटा कुरा के आज दिदीहरू भएको बेलामा अब गफ गर्न केही मन लागेको छ भने अघि एउटा के कपी र हो भने जितु नेपाल फोटोकपी हो भने फोटोकपी मेसिन हो भनेको थिएँ। म यसमा एउटा कुरामा के गर्व गर्छु भने मैले टुरिज्म बोर्डको हल दुईचोटि रिजेक्ट गरेको थिएँ मुन्द्रे कमेडी क्लब गर्नलाई, नगर्ने दाइ यस्तो सानो हलमा गर्न मिल्दैन भनेर। तर मलाई प्रभात रिमाल दाइले एक दिन मलाई के भन्नुहुन्छ, जितु तिमीले गरेनौ भने तिमी पछि पर्छौ, किनभने यस्तो प्रोग्राम अब आउँछ, किनभने छिमेकी देशहरूमा आइरहेको छ, त्यसैले गर यार, मैले गर्ने सहयोग म गर्छु भन्नुभयो। नभन्दै उहाँले स्क्रिनहरू ल्याएर राखिदिनु भयो। हामीले त्यही टुरिज्म बोर्डको हलबाट मुन्द्रे कमेडी क्लब सुरु गऱ्यौँ, जहाँ गेस्ट आउनुहुन्थ्यो र यसै गरी दर्शक र अगाडि दिदीहरू जस्तो बस्ने हुन्थ्यो। र आज हेर्नुहोस् यहीँ अगाडि कमेडियन हेर्नुहोस् अहिले थिए र अर्को फेरि कार्यक्रम सुरु हुँदैछ। र यसले के चाहिँ हो भने आज हास्य कलाकार अगाडि बढेका छन्, हास्य कलाकारहरूले हँसाइराखेका छन्, हास्य कलाकारहरू व्यस्त भइरहेका छन् र हास्य कुरा नै अगाडि बढिरहेको छ भन्दा यसमा म इन्जोय नगर्ने कुरै छैन।
पक्कै पनि धेरै नै खुसी छौँ, किनकि हजुरले जुन बाटो खुलाइदिनु भयो हाम्रो लागि, यो हाँस्य व्यङ्ग्य क्षेत्रको लागि होइन, हजुरको जुन योगदान छ त्यो चाहिँ एकदमै नै उदाहरणीय छ। त्यसको लागि चाहिँ thank you so much. र सृजनाजी, हजुरको चाहिँ, हजुर चाहिँ सबभन्दा धेरै आज इन्जोय गर्नेमा चाहिँ हाम्रो सृजनाजी हुनुहुन्थ्यो, त्यो चाहिँ मैले पनि नोटिस गरेँ।
बाफ्रे बाफ्रे बाफ्रे।
Thank you so much. एकदमै मन खोलेर हाँस्नुभयो होइन, एकदमै रमाइलो भयो। हजुरको आजको एक्सपिरियन्स ओभरअल कस्तो रह्यो?
अब सोच्नुहोस् न, मलाई नचिन्दा नै म यति हाँस्छु भने झन् चिनेपछि मलाई रोस्ट गर्दा कति हाँस्छु होला। असाध्यै रमाइलो लाग्यो है। म किनभने कमेडी सोहरू प्राय टाइम हुँदा चाहिँ जतिखेर नै हेरिरहेको हुन्छु। दाइको कति हेर्थेँ पहिला है दाइ, है दाइले त थाहा छैन होला। एकदम धेरै मनपर्छ मलाई। अनि आज सबैजनाको प्रस्तुतिहरू एकदमै धेरै मन पर्यो। अनि यस्तो सिनियर हजुरहरूसँग बसेर बस्न पाउँदा होइन, यसरी सो हेर्न पाउँदा, इन्जोय गर्न पाउँदा एकदम असाध्यै खुसी भएँ। अब नयाँ नयाँ छु यो फिल्डमा, योभन्दा धेरै नबोल्न मलाई चिप्लिन सक्छ।
ओके।
सृजनाजी, हजुरको अझै पनि आगामी दिनहरूमा धेरै मुभीहरू आओस्, हजुरलाई सबैजनाले चिन्न सफल हुन् र हाम्रो आर्टिस्ट र राइटर्सहरूले पनि हजुरको बारेमा जोक पनि लेख्नुहोला भन्ने आशा गर्दै
आफ्टर पुस 26 है, पुस 26 पछि।
ए कार्सङ कुरा भन है, कार्सङ पुस 26 गते हामीले छुट्यायौँ के
पुस 26 पछि, पुस 26 गते कारसाङ मुभी रिलिज भएर सफल भइसकेपछि चाहिँ सृजनाजी यहाँ फेरि पनि फर्केर आइराख्नु होला र हाम्रो आर्टिस्टहरूले पनि जोक लेख्नु होला भन्ने आशा गर्दै हामी अब कार्यक्रमलाई अगाडि बढाउँछौँ।
रिलिज हुँदैछ।
हाम्रो आजको सबै प्रस्तुतिहरू सकिसकेको छ र अब पालो भएको छ मोस्ट अवेटेड मोमेन्टको, जसलाई हामी POD, performers of the day भनेर भन्ने गर्छौँ, जुन चाहिँ मैले एपिसोड 1 देखि भन्दै आएको हो। यो चाहिँ कम्पिटिसनको रूपमा हामीले हेर्दैनौँ, एउटा एप्रिसिएसनको जेस्चरको रूपमा हेर्छौँ। र पर्फर्मेन्स अफ the day किन स्पेसल छ भन्दा चाहिँ यो एउटा टाइटल मात्र होइन, उहाँहरूले चाहिँ पुरस्कार पनि पाउनुहुन्छ। हाम्रो टाइटल स्पोन्सर 32 जडीबुटीयुक्त श्रीकेश हेयर ओइलले उहाँहरूलाई क्यास प्राइज दिनुहुन्छ र हाम्रो पर्फर्मेन्स अफ the day चाहिँ हाम्रो गौरी दिजु र विजय दाईले अनाउन्स गर्नुहुन्छ र हाम्रो गेस्टहरूले चेक हस्तान्तरण गर्नुहुन्छ। त्योभन्दा अगाडि हाम्रो गेस्टहरूलाई प्लिज मैले स्टेजमा आउनको लागि आमन्त्रण गर्न चाहेँ। र performance of the day announce गर्नुभन्दा अगाडि चाहिँ हाम्रो टाइटल स्पोन्सर श्रीकेशको तर्फबाट हाम्रो पाहुनाहरूको लागि उपहार पनि रहेको छ। प्लिज उपहारको व्यवस्था गरिदिनु होला। जोरदार ताली हाम्रो टाइटल स्पोन्सर श्रीकेशको लागि।
Wow, thank you very much.
यहाँले रिभ्यू पनि दिनुहोला। Thank you so much Shrikesh, हाम्रो पाहुनाहरूको लागि गिफ्ट अभाइलेबल गराइदिनु भएकोमा।
एकदम
हजुरले युज गर्नुहुन्थ्यो पहिला?
Thank you so much.
म चाहिँ युज गर्थेँ, गर्छु अहिले पनि, तर अहिले चाहिँ कहिलेकाहीँ।
म त गरि नै राखेको छु, गर्छु।
मैले चाहिँ गर्छु भनेर विचार गरिरहेको थिएँ, सोहरूमा यति धेरै गिफ्ट दिइरहेको थिएँ र किनिरहेको थिएन क्या, पाइहाल्छु अनि म लगाइहाल्छु भनेर।
हजुर, अहिले हामी जुन इन्डस्ट्रीमा छौँ त्यहाँ एकदमै धेरै हाम्रो कपालसँग दुर्व्यवहार धेरै नै हुन्छ। त्यसैले हाम्रो 32 जडीबुटीयुक्त श्रीकेश हेयर ओइल चाहिँ एकदमै उपयुक्त रहनेछ। र हाम्रो title sponsor Shrikesh hair oil चाहिँ श्रीकेशको वेबसाइटमा shrikesh.com 24 घन्टा उपलब्ध छ। यहाँहरूले वेबसाइटको मार्फत यहाँहरूले अर्डर गर्न सक्नुहुन्छ। अब चाहिँ औपचारिकतालाई साइडमा लगाउँदै एकैछिन छोटो मिठो यहाँहरूको दुई शब्द मुभीसँग रिलेटेड सुन्न चाहन्छौँ हामी। जितुजी, हजुरबाटै सुरु गरौँ।
अब सबै रमाइलो कुरा गरी अब वास्तविक कुरा गरौँ। एउटा सिन्धुपाल्चोक जिल्ला, म पनि सिन्धुपाल्चोक जिल्ला र मेरै जिल्लाकै तातोपानी साइडसँगैको यार्सा भन्ने गाउँमा जन्मिनु भएको हेम शेर्पाजी, जो उहाँले आफ्नै कम्युनिटीको, आफ्नै घरको, आफ्नै गाउँको कथालाई चाहिँ लेखेर उहाँले यो आफैले चलचित्र निर्देशन गर्नुभएको छ। वास्तवमा यो फरक विषयवस्तु छ। शेर्पा कम्युनिटीको कथा भए तापनि यो सबैलाई छुने खालको कथा छ र यो टाइटल किन कारसाङ भएछ भन्ने कुरा पनि चलचित्र हेरेपछि त्यो पुष्टि हुन्छ। अहिले हाम्रो जुन टिजर आयो, टिजरले पनि दर्शकहरूको मन जितेको छ र विशेष गरी मैले अलिक फरक खालको भूमिका निभाउन पाएँ। मैले त्यस्तो खालको रोल गर्न पाएँ हुन्थ्यो भन्ने लागेको थियो। अघि साथीहरूले भने जस्तै वास्तवमा यो राम्रो हुनुभन्दा बरु यस्तै ठिक रहेछ कि जिस्किन नि पाउने एकदम। र यसमा मैले धेरै दियाजी र मैले चुरोट साटी साटी खानुपर्ने, बुढाबुढी एउटै चुरोट खाने बुढाबुढी हुन्छन्, यति चुरोट खाएँ एक दिन दुई दिन त यस्तो खोकी लाएर मर्नुभयो, टाउकै दुख्लाएको, फेरि गोर्खा चुरोट खानुपर्ने, त्यो फिल्टर नभएको चुरोट सल्काएर रेडी गर्ने भन्छन्, चुरोट खान थाल्यो आधा भएपछि फेरि एक्सन हुन्छ, फेरि अर्को ल्याऊ भन्ने, त्यसो गर्दा गाह्रो भएको थियो।
टाउकै दुख्ला त्यो झला जस्तो भएको थियो क्या।
हामी दुईजना मिलेर एकदम सहज रूपमा काम गऱ्यौँ र एकदमै राम्रो जोडी देखिएको छ। अब हेरौँ, भगवान्को कृपा, दर्शकको माया। हजुरहरू सबैलाई चुलै निम्तो गर्न चाहन्छौँ पुस 26मा, त्यसपछि तपाईँहरू आउनुहोला। Thank you.
सृजनाजी, यहाँबाट पनि दुई शब्द हामी छोटो मिठो सुन्न चाह्यौँ। पुस 26 गते हजुरको फिल्म रिलिज हुँदैछ, हजुरको डेब्यू मुभी, हजुरलाई धेरै आशा पनि होला होइन, यो मुभीसँग रिलेटेड मेमोरिजहरू पनि होला। हाम्रो अडियन्सलाई चाहिँ कारसाङ पुस 26 गते अडियन्समा हेर्न आउनुको लागि चाहिँ हजुरले अलिकति रिक्वेस्ट गर्नु पर्यो।
हामी सबैजनाले रिक्वेस्ट गरिरहन्छौँ पुस 26 गते चाहिँ कारसाङ चलचित्र हेर्न हलसम्म आइदिनु होला। अनि हाम्रो नेपाल सँगसँगै विदेशमा पनि त्यही दिनबाट रिलिज हुँदैछ। र मेरो अति धेरै एक्साइटेड चाहिँ किन छु भन्दाखेरि मेरो पहिलो चलचित्र हो, यस कारणले गर्दा पनि। अनि अझै धेरै खुसी दया दाई, जितु दाई, दिया म्याम, दिया दिदी लगायत अन्य सिनियर कलाकारहरूसँग काम गरिरहेको छु। अनि अझै धेरै खुसी चाहिँ म पनि डेब्यू गरिरहेको छु यो चलचित्रबाट र हाम्रो निर्देशक पनि यो चलचित्रबाट डेब्यू गरिराख्नु भएको छ हाम्रो यम शेर्पाजी। र मलाई यो क्यारेक्टरमा चाहिँ विश्वास गरेर म पात्रलाई लिनुभयो, त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु उहाँहरूलाई। र उहाँहरूले जति चाहनु भएको थियो मैले गर्ने होइन, त्यो क्यारेक्टरलाई न्याय दिने, सायदै उहाँहरूले पनि पाउनुभयो जस्तो लाग्छ मलाई होइन। र मैले फुल कोसिस गरेको छु त्यो चलचित्रमा, हाम्रो चलचित्र कारसाङमा चाहिँ म यो सृजना निङ्लेको देख्नुहुन्न, पुरै त्यहाँ दिछेन अर्थात् साइली, गाउँमा बोलाउने चाहिँ साइली हुन्छ, साइली देख्नुहुन्छ। र म साइली पात्रलाई हेर्नको लागि तपाईँहरू चाहिँ हलसम्म जानै पर्ने हुन्छ। अनि त्यही माथि दयाहाङ दाईको 6 महिनापछि ब्याक आउँदैछ होइन, अलिक ग्यापपछि यो सायदै पहिलो होला दाईको चलचित्र हलमा गएर चाहिँ हेर्नुपर्ने हुन्छ। अब दया दाईको अर्कै हुनुहुन्छ उहाँ होइन, जुन दर्शकहरूले देखिराख्नु भएको थियो अहिलेसम्म त्यो छैन। र दिया दिदीले पनि एकदमै, दिया दिदीको अब रोडिजमा देखिहाल्नुहुन्छ उहाँले कसरी बोल्नुहुन्छ भनेर, त्यहाँ चाहिँ अर्कै तरिकाले त्यस्तै बोल्नुहुन्छ तर अर्कै तरिकाले बोल्नुहुन्छ। सबै हेर्न चाहिँ यहाँहरूले 26 गते पर्खिनु होला र तपाईँहरू 26 गते प्लिज जानु होला पुस 26 गते कारसाङ चलचित्र हेर्नका लागि।
वाह, दुई शब्द भने कति हो कति।
दियाजी, यहाँको भर्सटालिटीको बारेमा त हामी सबैजनालाई थाहा छँदैछ होइन, एक्टिङमा पूर्ण रूपले मलाई थाहा छ।
तिमीलाई थाहा छ?
हजुर एक्टिङमा पूर्ण रूपले भिजिसक्नु भएको मान्छे होइन। अब यो मुभीको क्यारेक्टरको बारेमा धेरै थोरै त हामीले डिस्कसन गरिहाल्यौँ, तर पनि हजुरलाई एज एन आर्टिस्ट चाहिँ यो क्यारेक्टरमा ढल्नको लागि कतिको सहज कतिको गाह्रो भयो त?
सबभन्दा पहिला चाहिँ भिजिसकेको एक्टिङ भन्दाखेरि चाहिँ म होइन जस्तो लाग्छ। यो ठुलो ठुलो विधा हो एक्टिङ भनेको, भिज्न गाह्रै छ, त्यो जिन्दगीभर सिक्ने विधा हो जस्तो लाग्छ मलाई होइन। सिकिरहेको छु म एकदमै, जस्तै सृजनाले भने जस्तो डेब्यू हो, मेरो पनि डेब्यू हो। के हिसाबले डेब्यू भन्दाखेरि यो पात्रको हिसाबले डेब्यू हो। हरेकचोटि एक्टरले गर्दाखेरि एउटाबाट अर्को सिनेमा जाँदा उसको लागि नयाँ हुन्छ र उसको लागि त्यति नै डिफिकल्टी हुन्छ। मलाई त्यही लाग्छ, मलाई त कहिले सबै लाग्छ र मलाई त्यत्तिकै नर्भस हुन्छ। एभ्री स्टेजमा जाउँ, तपाईँको यहाँ एन्ट्री गर्दा यहाँ पनि म नर्भस हुन्छु, म एभ्री टाइम नर्भस हुन्छु। कहिलेकाहीँ म धेरै बोल्छु, नर्भस भएर पनि बोल्छु कि मान्छेलाई, मलाई हेरेर मान्छे नर्भस हुन्छ, खास भन्यो भने मलाई पनि म पनि त्यतिकै नर्भस भइरहेको हुन्छु कि। सबै एक्टरहरू बवाल लाग्छ मलाई, सबै स्क्रिप्ट बवाल लाग्छ, राम्रो लाग्छ। सिक्ने मौका धेरै नै पाइयो र यसमा चाहिँ यो सिनेमामा चाहिँ मलाई देखेर म स्क्रिनमा आउने बेलामा चाहिँ एभ्री टाइम म सिनेमा मेरो दुःख होस् सुख होस्, मैले बोल्दा होस्, जेसुकै गर्दा होस्, सबैजना हाँस्छन् भनेर चाहिँ म विश्वस्त चाहिँ छु। त्यो किसिमको छ। यो फिल्म सरल छ, सहज छ। सरल र सहजता भनेको सबैभन्दा राम्रो र सुन्दर कुरा हो जस्तो लाग्छ। सिनेमाको विशेषता कारसाङको त्यही हो जस्तो लाग्छ होइन। अब पुस 26 गते रिलिज हुँदैछ। राम्रो पनि भन्न पाएँ, नराम्रो पनि भन्न पाएँ, तर एउटा शर्तमा कि नराम्रो चाहिँ हेरेर भनिदिनु होला होइन।
यस,
Okay,
तर म विश्वस्त छु कि तपाईँले राम्रै भन्नुहुन्छ सिनेमा हेरेर जस्तो लाग्छ।
thank you.
पक्कै पनि thank you so much. आफ्नो व्यस्त स्केड्युलको बावजुद हजुरहरू यहाँ आइसक्नुभयो होइन, आउनुभयो, हामीलाई सपोर्ट गर्नुभयो, हाँसिदिनु भयो, जोकहरूमा सँगसँगै रमाइलो गरिदिनु भयो। हामीले पनि एकदमै इन्जोय गऱ्यौँ हजुरको presence. Thank you so much.
Thank you so much.
र अब चाहिँ पालो भएको छ पर्फर्मेन्स अफ the डेको।
The day.
Gauri दिजु, विजय दाई।
It's me.
सबभन्दा पहिला त नाम अनाउन्स गर्नु अगाडि दिया, सृजना, जितु अनि एकजना मिस भएको दया भाइ है, अनि सम्पूर्ण टिमलाई एकदम मिस गरिरहेछौँ है हामीले दयालाई।
एकदमै हामीले पनि मिस गरेको
अनि सम्पूर्ण टिमलाई हामी कमेडी दरबारको तर्फबाट एकदम धेरै नै हृदयबाट शुभकामना दिन चाहन्छौँ कि यो सिनेमाले सबै नेपालीहरूको मनमा बस्न सकोस्। पौष 26 गते यो सिनेमा लाग्दैछ, सबैजना थिएटरमा जाउँ, हेरौँ। अनि दियाले भनेको जस्तै राम्रो लागे पनि नराम्रो लागे पनि हेरेर कमेन्ट गरौँ है, यो बहुत जरुरी छ।
आहा,
र दियालाई मैले अलिकति म एड गर्छु, दियालाई मैले थिएटरमा पनि देखेको छु है, रोडिजमा पनि देखेको छु, यहाँ पनि देखिरहेको छ, अब कारसाङमा हेर्नु बाँकी छ। उसको एउटा धेरै अगाडि एउटा त्यो हिमालमा सुट भएको थियो नि बाबा, के थियो नि भूषणले बनाएको फिल्म के थियो त्यो,
छौँ। मेरो फर्स्ट फिल्म, मेरो डेब्यू फिल्म कागबेनी।
हो कागबेनी, त्यो पनि मैले हेरेको छु। सो त्यो बेलादेखि ऊ कस्तो कलाकार हो, कति डुबेर काम गर्छ आफ्नो क्यारेक्टरमा भन्ने कुरा थाहा छ।
हजुर,
सो सृजनामा एउटा चिज मैले एकछिनको बसाइमा मैले के भयो भने सी is very positive है, बडी ल्याङ्ग्वेजमै देखिने कि त्यसो हरेक कुरालाई एकदमै सकारात्मक रूपमा लिन सक्नु कलाकारको सबभन्दा ठुलो गुण हो, यो तपाईँमा छ। सो एकदम धेरै लामो, किन धेरै लामो मान्छे कुनै पनि कुराको चान्स पाउनु ठुलो कुरा होइन, तपाईँको स्ट्रक्चर हेरेर पनि पाउन सक्नुहुन्छ होइन, तपाईँको ट्यालेन्ट हेरेर पनि पाउन सक्नुहुन्छ, धेरै कुरा।
वाह,
तर तपाईँले कुनै पनि कुरा तपाईँले जब पाउनुहुन्छ त्यसलाई कसरी रियाक्ट गर्नुहुन्छ भन्ने कुराको महत्त्व चाहिँ एकदमै हुन्छ। सो यो तपाईँमा मैले एकदमै देखेको छु, यसलाई कायम राख्नुहोस् है। र बोल्ने कला तपाईँसँग प्रशस्त छ, जसरी सृष्टिले कति कुराहरूलाई एकदमै रमाइलो तरिकाले एक्सप्रेस गर्छ, त्यस्तै तपाईँले अब त्यो तपाईँको पुरानो आफ्नो ब्याकग्राउन्डले गर्दाखेरि पनि दिएको होला। सो यो चिजलाई बनाएर राख्नुहोस्, मेरो एकदम धेरै धेरै शुभकामना अनि आशीर्वाद छ। अब यो त एकदम घरको मान्छे हो होइन, उसलाई त मैले केही भन्नै पर्दैन, सँगै हामीले धेरै काम गरेका छौँ।
हजुर,
सो समग्रमा धेरै धेरै शुभकामना आकाशङलाई, एकदमै सुपर बम्पर ओपनिङ होस्, राम्रो चलोस्। र ब्याक टु अब हामी दरबारमा होइन भाइ, हामी दिदीभाइले सल्लाह गरिसकेका छौँ कि आज अलिकति डिफ्रेन्ट तरिकाले हामी आजको प्रस्तुतिलाई हेरौँ भनेर।
दरबारमा जाउँ अब।
सो त्यसरी प्रस्तुतिलाई हेर्दाखेरि विजय तिमी भन्छौ कि म भनौँ? तिमी भन न, तिमी भन। आज हामी अलिकति क्यारेक्टरमा गयौँ है हामी। विजय बाँकी भन त।
क्यारेक्टर वाइज त्यही त, अब हामीले यसपालि चाहिँ कसरी हेऱ्यौँ भने क्यारेक्टर वाइज पनि हेरौँ नि त, कहिले ग्रुप ग्रुप दिँदै गर्दा पनि क्यारेक्टर पनि हेर्ने कि भन्ने सल्लाह गरेर डिसिजन गरेका छौँ। अब धेरै भूमिका नबाँधिकन दुईवटा टिमबाट एक एकजनालाई तान्ने भइयो। भनेपछि अघि एउटा टिमबाट पवनलाई तान्ने भइयो, अनि अर्को टिमबाट सुन्दरलाई तान्ने भइयो।
यता रोडिज, यता मुन्द्रेको कमेडी क्लब होइन, उहाँ चाहिँ रियालिटी सोको विनर हो कि क्या हो, चिन्दै चिनिन यार।
अस्ति प्रचण्डजी आउनुभयो, बालुवाटार कहाँबाट जाने ओलीजी भन्नुभयो, मैले औँला देखाइदिएँ, सिधा गएर टर्न लिनुभएछ सिधै पेरिस डाँडा।
धेरै धेरै बधाई हाम्रो performance of the day Sundar Khanal र पवन खतिवडाको लागि। चेक चाहिँ हाम्रो गेस्टहरूले हस्तान्तरण गर्नुहुन्छ। एकचोटि जोरदार ताली बजाउँ हाम्रो performance of the day Sundar Khanal र पवन खतिवडाको लागि। र यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हेर्दै गर्नुहोला श्रीकेश कमेडी दरबार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.